नमस्कार सम्पूर्ण साथीहरुमा स्वागत छ। साथीहरुलाई म विनम्र अनुरोध गर्न चाहन्छु, आजको क्लास हाम्रो विशेष गरेर कार्यालय व्यवस्थापन भन्ने विषयवस्तु छ। जति पनि साथीहरू स्मार्ट जीकेको प्लेटफर्मबाट तपाईहरु जोइन हुनुभएको छ, फेरि पनि साथीहरूलाई फेरि पनि स्वागत छ। तपाईहरुले बुझ्नुपर्ने कुरा के छ साथीहरू भन्दा, हामीले पढ्दाखेरि के कस्ता विषयवस्तुमा ध्यान दिने, सँगसँगै रिटर्न पेपरमा हाम्रा कमी कमजोरीहरू के के छन्, यी सम्पूर्ण विषयवस्तुहरूलाई आधार बनाएर हामी आजको क्लास अगाडि बढाउँछौँ। नबुझेका विषयवस्तुहरू र साथीहरूले पढ्दाखेरि कुनै कुरामा दुविधा भयो भने तपाईहरूले चाहिँ कमेन्ट बक्समा आफ्ना क्वेसन क्युरीहरू राख्न सक्नुहुन्छ। ल, यति भन्दै साथीहरू म मदन भण्डारी सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत गर्न चाहेँ। ल, अब सबभन्दा पहिले एनटिसी फोर्थ लेभलको विज्ञापन आह्वान भइसकेको छ। साथीहरूले फारम पनि भरिसक्नु भएको छ, सिलेबस पनि राम्रोसँग हेरिसक्नु भएको छ। साथीहरूले पक्कै पनि सिलेबस राम्रोसँग हेरिसक्नु भएको छ। अब तपाईँहरूले बुझ्नुपर्ने कुरा सबभन्दा पहिले कुन तहमा फर्म भर्दै हुनुहुन्छ, त्यसको विषयवस्तु के छ र त्यसमा पढ्नुपर्ने टपिकहरू के के छ, त्यसलाई राम्रोसँग हेर्नुपर्छ। हाम्रो बानी के हुन्छ भन्दा फर्म भर्ने तर सिलेबस के छ र टपिक के छ त्यसलाई गहन रूपमा अध्ययन नगर्ने, त्यसलाई एनालाइज नगर्ने हाम्रो सबैको साझा समस्या हो, समग्र विद्यार्थीहरूको त्यो साझा समस्या हो। टपिक हेर्नुहुन्छ भने टपिकहरू तपाईँहरूले यदि निजामतीतर्फको तयारी गर्नुभएको छ, खड्दा नासुको पनि तयारी गर्नुभएको छ भने त्यहाँ पनि मिल्ने खालका विषयवस्तुहरू छन्, उनीहरूको लागि पनि काम लाग्छ। अब कतिपय साथीहरूले त्यो कुरामा पनि विचार पुर्याउनु पर्छ। अब सँगसँगै टपिक मिल्ने भइसके पश्चात तपाईँहरूले अब कुन कुनमा फर्म भर्नुहुन्छ, अब तपाईँको योग्यता कहाँ कहाँ पुग्छ त्यो कुरालाई चाहिँ मध्यनजर गर्नुहोला। यति भन्दै फेरि पनि साथीहरूलाई स्वागत गर्दै सबभन्दा पहिले एनटिसी फोर्थ लेभलको कुरा गरौँ। अब स्मार्ट जीकेले यही वैशाखको 25 गतेदेखि अब अनलाइन माध्यमबाट क्लासहरू सुरु गरेको छ एनटिसी फोर्थ लेभलको। तपाईँहरू क्लास लिन इच्छुक हुनुहुन्छ भने स्मार्ट जीकेमा छिटोभन्दा छिटो तपाईँहरू सम्पर्क गर्न सक्नुहुन्छ। छुटेका क्लासहरू तपाईँ रेकर्डेड भिडियो मार्फत उपलब्ध भइहाल्छ र कुनै विषयमा कन्फ्युजन भयो भने हामी ती टपिकहरू फेरि पनि रिभिजन गर्नेछौँ। यति भन्दै म साथीहरू आजको विषयवस्तुतर्फ नै अगाडि बढ्न चाहेँ। ल, सेकेन्ड पेपरतर्फको पहिलो टपिक हेर्नुहोस् तपाईँहरू, एनटिसी फोर्थ लेभलको सेकेन्ड पेपरको पहिलो टपिक हेर्नुहोला। पहिलो टपिकमा तपाईँहरूको कार्यालय व्यवस्थापन भन्ने टपिक छ। हेर्नुहोस् है, कार्यालय व्यवस्थापन भनेको छ। अब कार्यालय व्यवस्थापनभित्र कार्यालय भनेको के हो, अनि त्यसै गरी कार्यालयका प्रकारहरू, कार्यालयको कार्यहरू, यसका महत्त्व, यसका सिद्धान्त, के समस्या छन् कार्यालय सम्बन्धी, यी विविध विषयवस्तुको बारेमा आजको क्लासमा हामी अध्ययन गर्नेछौँ। ल, सबभन्दा पहिले साथीहरू अफिस भनेको के हो। अब अफिस कतिपय साथीहरू अब प्राइभेट जब गर्नुहुन्छ होला, कतिपय साथीहरू गभर्मेन्ट जब पनि छ होला, कतिपय साथीहरू संस्थानतिर कार्यरत हुनुहुन्छ होला। अब कोही साथीहरू अब कोही न कोही कहीँ न कहीँ आबद्ध हुनुहुन्छ पक्कै पनि। अब सबभन्दा पहिले हामीले कार्यालय भनेको के हो, अफिस भनेको के हो, त्यो विषयवस्तु बुझ्न आवश्यक छ। अब कार्यालय साथीहरू, कार्यालय भनेको कार्य प्लस आलय दुई शब्द मिलेर बनेको शब्द हो। पुष्पा बस्यालजीले नमस्कार भन्नुभएको छ, लगायतका जति पनि साथीहरू हुनुहुन्छ फेरि पनि म साथीहरूलाई मेरो तर्फबाट र हाम्रो समग्र टिमबाट साथीहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। अब कार्यालय भन्ने बित्तिकै साथीहरू कार्यालय कार्य प्लस आलय दुई शब्द मिलेर बनेको हुन्छ। कार्यालय भनेको छ, कार्य प्लस आलय मिलेर चाहिँ कार्यालय बनेको छ। अब यसको शाब्दिक अर्थमा कार्यालय भनेको कार्य भनेको साथीहरू काम हो, कार्य भनेको के हो, काम हो साथीहरू। आलय भनेको स्थान हो, बिन्दु हो, जसलाई हामीले स्थान, बिन्दु अनि त्यो प्रारम्भ स्थानलाई हामी सबैलाई यिनीहरूलाई चाहिँ आलय भन्ने गरिन्छ। भनेपछि कार्यालय भनेको के रहेछ? कार्यालय भनेको काम गर्ने स्थल, कार्य गर्ने ठाउँ, कार्य गर्ने बिन्दु, कार्य प्रारम्भ गर्ने स्थानलाई हामी कार्यालय भन्ने गरिन्छ। सरल भाषामा शाब्दिक अर्थमा कार्यालय भनेको के छ? कार्यालय भनेको काम गर्ने स्थान, काम गर्ने त्यो बिन्दुलाई हामीले कार्यालय भन्ने गरिन्छ। हेर्नुहोस् है, अब काम गर्ने स्थान जति सबै कार्यालय हुन् त त्यसो भए तपाईँ किचनमा चाहिँ साथीहरू खाना पकाइरहनु भएको छ होला, तपाईँ किचनमा चाहिँ साथीहरू भाँडा माझिरहनु भएको छ, अब त्यसलाई पनि कार्यालय मान्ने त, त्यो पनि त सर काम गर्ने ठाउँ भन्नुहुन्छ होला कतिपय साथीहरूले। अब त्यसलाई कार्यालय मान्ने कि नमान्ने? अब तपाईँहरूको दिमागमा पक्कै पनि त्यो क्वेसन उठिरहेको छ, सोधौँ कि नसोधौँ भन्ने लागिरहेछ होला कतिपय साथीहरूलाई। ल हेर्नुहोस् त, अब कार्यालय हुनको लागि कार्यहरू सङ्गठित रूपमा हुनु पर्यो। सबभन्दा पहिले त कुनै कार्यहरू चाहिँ सङ्गठित रूपमा, त्यो अर्गनाइजिङ तरिकाले चाहिँ सङ्गठित रूपमा हुनुपर्ने आवश्यकता हुन्छ। एकीकृत रूपमा, सङ्गठित रूपमा कुनै पनि काम हुनु पर्यो। सँगसँगै सम्पादन गरिने कार्यहरूको कुनै निश्चित उद्देश्य प्राप्तिसँग जोडिएको हुनु पर्यो। कुनै कार्यालय छ भने मानौ कुनै एउटा एबिसी भन्ने सङ्गठन छ, कार्यालय छ, त्यसको उद्देश्य मानौ ऊ जुत्ता कम्पनी हो, उसले जुत्ता उत्पादन गर्छ भने त्यसको उद्देश्य जुत्ता बिक्री गर्ने छ होला, प्रोडक्सनसँग मार्केटिङसँग सम्बन्धित छ होला। अब कुनै अफिस चाहिँ कन्सल्टेन्टसँग सम्बन्धित छ भने त्यो भनेको सेवासँग सम्बन्धित अफिस भयो। भनेपछि हरेक कार्यालयको उद्देश्य हुन्छ, उद्देश्य हुनुपर्छ।
त्यो उद्देश्यको लागि कार्यहरूको सङ्गठित गरिएको हुनुपर्छ। चाहे प्राइभेट अर्गनाइजेसन होस् अथवा प्राइभेट अफिस होस्, चाहे साथीहरू पब्लिक अथवा सार्वजनिक होस्, चाहे सरकारी होस्, गभर्मेन्ट होस् अथवा निजी होस्, अनि कार्यालय सञ्चालनको लागि सङ्गठन हुनुपर्छ। सबभन्दा पहिले सङ्गठन हुनुपर्छ। सङ्गठन बिना चाहिँ कार्यालय हुन सक्दैन। सबभन्दा पहिले सङ्गठन हुन्छ, सङ्गठन हुन आवश्यक छ। कार्यालयको पूर्व शर्त नभई नहुने तत्त्व भनेको सबभन्दा पहिले सङ्गठन हुनुपर्छ। सङ्गठनलाई हामीले कार्यालयको पूर्व शर्तको रूपमा लिने गर्छौँ। अब त्यसै गरेर कार्यालय नभई चाहिँ साथीहरू, अब कार्यालय हुनको लागि सँगसँगै सङ्गठनको अतिरिक्त कार्यालय नभइकन सङ्गठनबाट उपलब्ध गराइने वस्तु र सेवा चाहिँ उपभोक्ता अथवा ग्राहक समक्ष पुर्याउन सम्भवै हुँदैन। सङ्गठन छैन भने, उसको संरचना छैन भने कसरी ती वस्तु र सेवा हामीले पब्लिक समक्ष पुर्याउने त? सम्भव छ? छैन साथीहरू। उपभोक्ता समक्ष, कस्टमरसँग अथवा ग्राहक उपभोक्ता कसैसँग पनि सम्भव हुँदैन। तसर्थ कार्यालयलाई कुनै पनि सङ्गठनको हामीले मुटु भन्ने गरिन्छ। कुनै पनि सङ्गठन छ भने त्यो सङ्गठनको मुटु हो। तपाईँ कुनै एउटा सङ्गठनमा जानुभयो भने त्यसको अफिस भन्ने एउटा छुट्टै शाखा हुन्छ साथीहरू, अफिस भनेर राखेको हुन्छ कार्यालय। त्यो कार्यालयले समग्र रूपमा त्यो सङ्गठनको समग्र कार्य गतिविधिहरू सञ्चालन गरेको हुन्छ। अब जसरी हाम्रो शरीरको लागि मुटुको आवश्यकता छ, मुटुको महत्त्व छ, त्यसै गरेर कुनै पनि सङ्गठनलाई कार्यालयको त्यति नै महत्त्वपूर्ण महत्त्व रहेको छ। सङ्गठनको मुटु, office is the heart of an organization भनेर भन्ने गरिन्छ। ल, यहाँसम्म त बुझिएको छ नि साथीहरू। अब कार्यालय भन्ने बित्तिकै काम गर्ने स्थान रहेछ, काम गर्ने सबै स्थानलाई हामी कार्यालय भनिँदो रहेनछ। त्यसको लागि निश्चित उद्देश्य हुनुपर्छ, उद्देश्य सँगसँगै कार्यहरू सङ्गठित भएको हुनुपर्छ। यतिसम्म कुरा हामी बुझ्यौँ। सँगसँगै चाहे सार्वजनिक होस् अथवा निजी किसिमका कार्यालय होस्, त्यसको लागि नभई नहुने शर्त भनेको सङ्गठन पूर्व शर्तको रूपमा लिने गरिन्छ। सङ्गठनको माध्यमबाट मात्रै हामीले ती वस्तु अथवा सेवा त्यो केसँग सम्बन्धित छ त सङ्गठन उपलब्ध गराउन सकिन्छ। वस्तु र सेवा ग्राहक समक्ष पुर्याउने माध्यमको रूपमा लिने गरिन्छ। तसर्थ कार्यालय भनेको कुनै पनि एउटा सङ्गठनको लागि के रहेछ, सङ्गठनको लागि एउटा मुटुको रूपमा रहेको हुन्छ मानिन्छ। ल, यहाँसम्म चाहिँ साथीहरूले पक्कै पनि बुझ्नु भएको छ। साथीहरूले सोध्नुपर्ने विषयवस्तुहरू तपाईँहरूले अब हामी फेसबुक लाइभ मार्फत तपाईँहरू सामु आएका छौँ, तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ है त। ल, यति भन्दै म अगाडि बढ्न चाहेँ। अब कार्यालयलाई हामीले विभिन्न तरिकाले वर्गीकरण गर्न सकिन्छ। टाइप्स अफ अफिस भनेको छ। अब यसको कार्य प्रकृतिका आधारमा, कार्यक्षेत्रको आधारमा हामी कार्यालयलाई विभिन्न तरिकाले वर्गीकरण गर्न सकिन्छ। अब कार्यालय यति नै प्रकारका हुन्छन् भनेर कुनै त्यस्तो युनिभर्सल ट्रुथ अथवा युनिभर्सल फ्याक्ट त छैन, तर यसको कार्यको प्रकृतिको आधारमा, यसको क्षेत्रको आधारमा हामी कार्यालयलाई यसरी चाहिँ वर्गीकरण गर्न सकिन्छ। हेर्नुहोस् है, अब कार्यालयलाई हामीले राष्ट्रिय, अन्तर्राष्ट्रिय, त्यसै गरेर कामको प्रकृतिको आधारमा, त्यसै गरी यसको क्षेत्रको आधारमा हामी कार्यालयलाई चाहिँ अब यसरी विभाजन गर्न सकिन्छ। सबभन्दा पहिले शासकीय संरचनाको आधारमा, on the basis of the administrative structure भनेको कुनै पनि शासकीय संरचनाको आधारमा हामी स्थानीय कार्यालय, प्रादेशिक कार्यालय, केन्द्रीय कार्यालय। हेर्नुहोस् त, नेपालको संविधान 2072 सालको संविधान जारी भइसके पश्चात नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्यको रूपमा संविधानले नै स्पष्ट रूपमा व्यवस्था गरेको छ। सोही अनुरूप हाम्रा प्रशासनिक संरचनाहरू, हाम्रा कार्यालयहरू पनि सङ्घीय स्तरदेखि प्रादेशिक स्तरदेखि लिएर स्थानीय स्तरसम्म सञ्चालित छन्। सोही अनुसारले कार्यालयहरूको गठन भएको छ। अब स्थानीय कार्यालय भन्ने बित्तिकै स्थानीय स्तरमा सञ्चालित कार्यालयलाई हामीले स्थानीय कार्यालय भन्ने गरिन्छ। त्यसको कार्यक्षेत्र भनेको कहाँ हुन्छ साथीहरू भन्दा स्थानीय स्तरमा हुन्छ। तपाईँहरूको कुनै गाउँपालिका होला अथवा नगरपालिका, महानगरपालिका, उपमहानगरपालिका छ भने त्यो क्षेत्रमा मात्रै स्थापित अथवा त्यो क्षेत्रमा मात्रै कार्यक्षेत्र भएका किसिमका कार्यालयलाई हामीले स्थानीय प्रकृतिका कार्यालय भन्ने गरिन्छ। ल लेख्नुहोस् तपाईँहरूले, सुन्ने मात्रै काम गर्ने नगर्नु होला है, सुन्ने मात्रै काम गर्ने होइन, सँगसँगै कपीमा टिपट पनि गर्नु होला। टिचरले देख्दैन कि अब म जसरी प्रेजेन्ट भए पनि हुन्छ भन्ने हिसाबले बस्नु भएको छ भने त्यो गलत हो। तपाईँहरू अनलाइन क्लास जसरी तपाईँ फिजिकल क्लासमा जुन तरिकाले तपाईँ आफूले आफूलाई रिप्रेजेन्ट गर्नुहुन्छ त्यही तरिकाले तपाईँहरू आफ्नो रुममा हुनुहुन्छ कि अफिसमा कुन ठाउँमा हुनुहुन्छ त्यही तरिकाले तपाईँ प्रेजेन्ट हुनुहोला। त्यसको अर्थ तपाईँ फिजिकल क्लास छ भने टक्क तपाईँ ड्रेस सेस लगाएर टक्क राम्रो बनेर, साथीहरू लेडिज साथीहरू हुनुहुन्छ मेकअप गरेर टक्क राम्री भनेर जानुहुन्छ नि त। तपाईँहरू अहिले रुममै घरमै बसे पनि त्यही तरिकाले पहिले आफू चाहिँ तयार हुनुपर्छ कि तपाईँ फिजिकल्ली पनि म चाहिँ क्लास लिँदैछु भन्ने किसिमको फिल आउनुपर्छ भित्रैबाट। अनि बल्ल मात्रै तपाईँहरू टिचरले पढाएका कुराहरू हामी टिपट गर्न सकिन्छ। अनलाइन क्लास भनेको छ अनि त्यसपछि झात्रे झुत्रे भएर हाफ प्यान्ट लगाएर आएको छ, यस्तो गर्मी छ भनेको छ, अनि एउटा टी सर्ट लगाएर स्यान्डल लगाएर आएको छ, त्यो भइसकेपछि तपाईँको त्यो अलिकति त्यो एटेन्सन चाहिँ हुन सक्दैन है साथीहरू, आउट अफ ट्र्याक जान सक्छ। यो कुरालाई चाहिँ विशेष रूपमा मनन गर्नु होला है त। ल यति भन्दै साथीहरू अब हामी प्रादेशिक कार्यालय, प्रादेशिक कार्यालय, अब यसलाई हामी प्रादेशिक कार्यालय भनेको प्रोभिन्स अफिस लेख्नु होला। यहाँ साथीले चाहिँ अलिकति मिस्टेक भएछ, यहाँ फेडरल अफिस होइन कि प्रोभिन्स अफिस, प्रदेश स्तरमा सञ्चालित कार्यालयलाई हामीले प्रादेशिक कार्यालय भन्ने गरिन्छ।
ल हेर्नुहोस् है, प्रदेश स्तरमा सञ्चालित कार्यालयलाई हामीले प्रादेशिक कार्यालय भन्ने गरिन्छ। हेर्नुहोस् त, नेपालको संविधानले नै नेपाललाई 7 प्रदेशमा विभाजन गरिसकेको अवस्था छ। अब हामीसँग साथीहरू ल आजबाट चाहिँ कक्षा सुरु भएको छ साथीहरू। अब एनटिसी फोर्थ लेभलको एवं हाम्रा अन्य क्लासहरू पनि यहाँ सञ्चालित छन्। तपाईँहरू निजामतीतर्फका, संस्थानतर्फका, त्यसै गरेर अन्य विभिन्न तपाईँ केमा चाहिँ क्लास लिन इच्छुक हुनुहुन्छ ती क्लासहरू सञ्चालन छन्। विशेष गरेर एनटिसी फोर्थ लेभलको क्लास चाहिँ यही वैशाख 25 गतेबाट सुरु भएको छ। क्लास भर्खर सुरु भएको छ साथीहरू। अब कुनै क्लास त मैले सुरुमा नै रिपिट गरेको छु, फेरि पनि म निवेदन गर्न चाहन्छु, कुनै क्लासहरू छुटेको छ अथवा तपाईँहरू 25 गतेबाट क्लास सुरु भइरहेको रहेछ भन्ने कन्फ्युजनमा हुनुहुन्छ भने कुनै छुटेका क्लासहरू हामी पछि फेरि रिभिजन गर्ने नै छौँ र त्यो कुरालाई तपाईँहरू मनन गर्नुहोला। ल यति भन्दै साथीहरू अब फेरि म अगाडि बढ्न चाहेँ। अब प्रादेशिक कार्यालय भनेको प्रदेश स्तरमा सञ्चालित कार्यालयलाई हामीले प्रादेशिक कार्यालय भन्ने गरिन्छ। हेर्नुहोस् त, हामीसँग 7वटा प्रदेशहरू छन्। हरेक प्रदेशमा त्यसको कार्यक्षेत्र भनेको कहाँ हुन्छ? त्यसको कार्यक्षेत्र भनेको प्रदेशमा मात्रै सीमित हुन्छ। मानव गण्डकी प्रदेशमा मात्र सीमित भएका कार्यालयहरू अथवा बागमती प्रदेशमा मात्र सीमित भएका कार्यालयहरू अथवा साथीहरू कर्णाली प्रदेशमा मात्र सीमित भएका कार्यालयहरू, त्यसको कार्यक्षेत्र भनेको त्यो क्षेत्रभित्र मात्रै छ भने त्यसलाई हामीले प्रादेशिक स्तरका कार्यालय भन्ने गरिन्छ। लेख्नुहोस् त, प्रदेश स्तरमा स्थापित भएका, प्रदेश स्तरमा त्यसको कार्यक्षेत्र भएको, कार्य प्रकृति भएका कार्यालयलाई प्रादेशिक कार्यालय भनिन्छ। कार्यालयलाई प्रादेशिक कार्यालय भनिन्छ। ल, प्रादेशिक कार्यालय भनिन्छ। ल लेख्नुभयो साथीहरू। अब अर्को भनेको केन्द्रीय कार्यालय। केन्द्रीय स्तरमा सञ्चालित कार्यालयलाई हामीले केन्द्रीय कार्यालय भन्ने गरिन्छ। अब देशभरि नै फैलिएको हुन्छ त्यो चाहिँ केन्द्रमा स्थापित कार्यालयहरू, सेन्ट्रल अफिसको रूपमा लिन सकिन्छ। केन्द्रीय कार्यालयहरू देशव्यापी रूपमा नै त्यसको शाखाहरू विस्तार भएका अफिसहरू हुन्छन्, त्यसलाई हामीले केन्द्रीय स्तरको कार्यालय भन्ने गरिन्छ। ल यसरी हामी शासकीय संरचनाको आधारमा कार्यालयलाई लोकल अफिस, प्रोभिन्स र त्यसै गरी सेन्ट्रल अथवा फेडरल अफिस गरेर वर्गीकरण गर्न सकिन्छ। ल अब सँगसँगै हामी अगाडि बढौँ साथीहरू। अब साङ्गठनिक संरचनाको आधारमा on the basis of the organizational structure, अब अर्गनाइजेसनको स्ट्रक्चरको आधारमा हामी कार्यालयलाई तीन तरिकाले वर्गीकरण गर्न सकिन्छ। अग्र कार्यालय, मध्य कार्यालय, पृष्ठ कार्यालय। यसलाई हामी अङ्ग्रेजीमा फ्रन्ट अफिस, मिडल अफिस र ब्याक अफिस गरेर वर्गीकरण गर्न सकिन्छ। ल टिपोट गर्नु होला है तपाईँहरूले। फ्रन्ट अफिस भनेका कस्ता किसिमका अफिस भन्दा साथीहरू, फ्रन्ट अफिस भनेको साथीहरू डाइरेक्ट रूपमा सेवाग्राहीलाई सेवा दिने प्रकृतिका अफिसहरू अथवा क्लाइन्ट फेसिङ भनेको वस्तु र सेवाको बिक्री गर्ने क्लाइन्ट फेसिङ अफिसहरू अनि रेभिन्यू जेनेरेटिङ गर्ने किसिमका अफिसहरूलाई हामीले फ्रन्ट अफिस भन्ने गरिन्छ, जुन चाहिँ सेवाग्राहीसँग प्रत्यक्ष रूपमा सम्बन्धित हुन्छन्, सम्पर्क हुन्छ उनीहरूको, त्यस्ता किसिमका अफिस भनेका के हुन्? फ्रन्ट अफिस हुन्। र लेख्नुहोस् त सम्पूर्ण साथीहरूले, त्यस्ता किसिमका अफिसलाई हामी फ्रन्ट अफिस अथवा अग्र कार्यालय भनिन्छ। जस्तो सेल्ससँग सम्बन्धित अफिसहरू, कस्टमर सर्भिससँग सम्बन्धित अफिसहरू अनि रेभेन्यू जेनेरेटिङ किसिमका अफिसहरू, जस्तो इन्भेस्टमेन्ट ब्याङ्किङ, ब्याङ्क तथा वित्तीय संस्थाहरू हेर्नुहोस् त प्रत्यक्ष रूपमा क्लाइन्टसँग सम्बन्धित छ। अनि सेल्स र ट्रेडिङसँग सम्बन्धित कुनै एउटा सेल्स अथवा ट्रेडिङ गर्ने कम्पनी छ भने त्यस्ता किसिमका कम्पनी भनेका के हुन्? त्यस्ता किसिमका कम्पनी भनेका फ्रन्ट अफिस अन्तर्गत रहने कार्यालय हुन्। अनि प्राइभेट ब्याङ्किङ लगायतका यी प्राइभेट ब्याङ्किङहरू यी सबै के हुन्? यी भनेका साथीहरू फ्रन्ट किसिमका अफिस हुन्, फ्रन्ट किसिमका अफिसहरू हुन्। तपाईँहरूले टिपोट गर्दै जानुहोला है, फ्रन्ट किसिमका अफिसहरू हुन्। ल अब मध्य कार्यालय जसलाई हामीले मिडल अफिस भन्ने गरिन्छ। हेर्नुहोस् त, फ्रन्ट कार्यालय, फ्रन्ट कार्यालय भनेको मिडल किसिमका अफिसहरू। अब फ्रन्ट भन्ने बित्तिकै फ्रन्ट भनेको प्रत्यक्ष रूपमा सेवाग्राहीसँग कस्टमरसँग सम्बन्ध भएका। अब मिडल भनेको साथीहरू प्रत्यक्ष रूपमा सम्पर्क पनि हुन्छ, मिल्छ साथीहरू, मिलाएर लेख्नु होला है, तपाईँहरूले मिलाएर लेख्नु होला, फरक पर्दैन। ल अब मिडल भनेको साथीहरू सेवाग्राहीसँग पनि सम्बन्ध हेर्दा देखिने प्रकृतिका सँगसँगै ब्याक जस्तो पनि देखिने अनि त्यसपछि सेवाग्राहीसँग सम्बन्ध पनि देखिएको जस्तो अलिकति हाइब्रिड प्रकृतिका अफिसलाई हामीले चाहिँ अब मध्य कार्यालय अथवा मिडल अफिस भनेर भन्ने गरिन्छ। Managing the marketing risk or ट्रेडसँग सम्बन्धित भएका अफिसहरू जसलाई हामीले मिडल अफिस भन्ने गरिन्छ। कस्ता किसिमका अफिस भन्दा रिस्क म्यानेजमेन्टसँग सम्बन्धित अफिसहरू, ट्रेजरीसँग सम्बन्धित अफिसहरू अनि सम्म लेगल इनहाउस काउन्सिलिङसँग सम्बन्धित अफिसहरू। अब लेगल अथवा लिगल किसिमका काउन्सिलिङ सम्बन्धी अफिसहरू, कानुनी परामर्श मैत्री अफिसहरू, यी भनेका के हुन्? यी भनेका मिडल किसिमका अफिस हुन्। अब ब्याक अफिस भनेको साथीहरू पृष्ठ कार्यालय, जो हेर्दाखेरि डाइरेक्ट प्रत्यक्ष रूपमा सेवाग्राहीसँग कतै पनि टच हुँदैन, यो अफिस छ कि छैन, यसले के काम गर्छ भन्ने अलिकति त्यो किसिमको ध्यान पनि अलिकति हामी मेसो पाउँदैन भन्छ नि, त्यस्ता किसिमका अफिसलाई हामीले चाहिँ के भन्ने गरिन्छ? ब्याक अफिस अथवा पृष्ठ कार्यालयहरू भन्ने गरिन्छ। अब यसमा चाहिँ गुनासोसँग सम्बन्धित अफिसहरू, अनुगमनसँग सम्बन्धित अफिसहरू, सँगसँगै ह्युमन रिसोर्ससँग सम्बन्धित, मानव संसाधनसँग सम्बन्धित अफिसहरू, अब IT हेर्नुहोस् त, अनि सेक्युरिटी सुरक्षासँग सम्बन्धित, अनि त्यसै गरेर साथीहरू इन्टरनल अडिट अथवा फाइनेन्सिङ अकाउन्टिङसँग सम्बन्धित कार्यालयहरू भनेका अब पृष्ठ कार्यालय। यहाँ एक एक लाइन दुई दुई लाइन तपाईँहरूले व्याख्या गरेर चाहिँ लेख्नुपर्छ है। ल सकिन्छ नि साथीहरू। ल अब हामी अगाडि बढौँ। अब उपस्थितिको आधारमा हामी on the basis of the presence कार्यालयलाई हामी प्रत्यक्ष किसिमका भर्चुअल अफिसहरू साथीहरू जो चाहिँ भौतिक रूपमा हेर्दा प्रेजेन्ट त्यो एक्जिस्टेन्स छैन, तर त्यसले सेवा अथवा आफ्नो वस्तु सेवा विस्तार गरिरहेको छ भने त्यसलाई हामीले भर्चुअल किसिमका अफिसहरू भन्ने गरिन्छ। अब कोभिड-19 यो पेन्डेमिक पछि साथीहरू विश्वभरि नै भर्चुअल किसिमका अफिसहरूको सङ्ख्या चाहिँ बढोत्तरी भइरहेको अवस्था छ। ल अब प्रत्यक्ष अफिस भनेको रियल अफिस साथीहरू जहाँ भौतिक रूपमा उपस्थित हुन्छ, त्यहाँ सबै सङ्गठनका गतिविधिहरू संलग्न हुन्छन्, त्यस्ता किसिमका अफिसलाई हामीले रियल किसिमका अफिसहरू अथवा प्रत्यक्ष अफिस भन्ने गरिन्छ। यसरी तपाईँहरू वर्गीकरण गर्न सक्नुहुन्छ। अब स्वामित्वको आधारमा हामी साथीहरू सार्वजनिक सरकारी कार्यालयहरू, पब्लिक गभर्मेन्ट अफिसहरू, जति पनि सरकारी कार्यालयहरू छन् जहाँ सरकारको स्वामित्व छ त्यस्ता किसिमका कार्यालयलाई हामीले सरकारी कार्यालय भन्ने गरिन्छ। अनि निजी कार्यालय भनेको साथीहरू जहाँ चाहिँ निजी संस्था अथवा प्राइभेट सेक्टरका अफिसहरू, निजी कार्यालय जहाँ चाहिँ साथीहरू सरकारको नियम कानुनका आधारमा स्थापित हुन्छन् र उनीहरूको आफ्नो विधानका आधारमा सञ्चालित प्रकृतिका अफिसलाई हामीले निजी प्रकृतिका अफिसहरू भन्ने गरिन्छ। ती कार्यालयहरू पनि निजी कार्यालयभित्र पर्ने गर्छन्। यसरी तपाईँहरू लेख्नुहोला। यहाँ तपाईँहरू एउटा कुरा के थप्न सक्नुहुन्छ भन्दा जस्तो कि साथीहरू यहाँनिर जाउँ हामी स्थानीय कार्यालय, प्रादेशिक कार्यालय, केन्द्रीय कार्यालय, अन्तर्राष्ट्रिय कार्यालय भनेर पनि लेख्न सक्नुहुन्छ है। अन्तर्राष्ट्रिय कार्यालय पनि लेख्न सक्नुहुन्छ, अन्तर्राष्ट्रिय कार्यालय पनि लेख्न सक्नुहुन्छ। अब अन्तर्राष्ट्रिय कार्यालय भनेको जसको चाहिँ क्षेत्राधिकार अथवा क्षेत्र भनेको अन्तर्राष्ट्रिय रूपमा छ, विश्वव्यापी रूपमा छ, कुनै देशमा मात्र सीमित छैन, त्यो चाहिँ सिमानाभन्दा बाहिर छ, अन्तर्राष्ट्रिय स्तरको छ भने त्यस्ता प्रकृतिका कार्यालयलाई हामीले अन्तर्राष्ट्रिय स्तरका कार्यालयहरू भन्ने गरिन्छ। यति कुराहरू चाहिँ साथीहरू लेख्नु होला है त। अब कार्यालयका कार्यहरू, फङ्सन अफ the office, अफिसले अब के काम गर्छ त? अब कार्यालयका कार्यहरूलाई हामीले विभिन्न तरिकाले वर्गीकरण गर्न सकिन्छ। अब विशेष त हामी यसका बेसिक अथवा दैनिक रूपमा हुने कामहरू, एउटा भनेको प्राथमिक अथवा नियमित कार्य। ल टिपट गर्नु होला है साथीहरू, म बिस्तारै भनिदिन्छु। ल टिपट गर्नु होला, सजिलो छ, सजिलो नै छ यो कार्यालय भन्ने टपिक सजिलो नै छ, म बिस्तारै भनिदिन्छु, तपाईँहरू टिपट गर्नु है त। अब कार्यालयका कार्यहरूलाई हामीले विशेष गरेर दुई तरिकाले वर्गीकरण गर्न सकिन्छ। एउटा भनेको प्राथमिक बेसिक अथवा रुटिन फङ्सन भनेको एकदम बेसिक प्रकृतिका अथवा प्राथमिक प्रकृतिका कार्यहरू गर्ने अफिस। जस्तो प्राथमिक कार्यहरू कार्यालयका सञ्चालन तह, अपरेसन लेभल भनेको तल्लो तहको लेभलबाट सञ्चालित हुन्छन्। दैनिक रूपमा भइपरि आउने कामहरू जसलाई हामीले प्राथमिक कार्य भन्ने गरिन्छ। प्राथमिक कार्यभित्र दैनिक रूपमा कुनै पनि एउटा कार्यालय छ भने त्यो कार्यालयमा दैनिक रूपमा भइराख्ने ती गतिविधिहरू, त्यो कार्य सम्पादन सम्बन्धी कार्यहरूलाई हामीले नियमित कार्य अथवा आउँछ है साथीहरू। तपाईँहरू जति पनि क्लासहरू हुन्छ त्यो सबै क्लासको नोटहरू आउँछ है, नोटहरू आउँछ, चिन्ता लिनु पर्दैन। क्लास भइसकेपछि सम्पूर्ण किसिमका PDF नोटहरू पनि पाउनुहुन्छ तपाईँहरूले। अब लाइभ क्लास छुटिहाल्छ कहिलेकाहीँ, छुट्यो भने रेकर्डेड क्लासहरू पनि तपाईँहरूलाई उपलब्ध हुन्छ। अब बिचबिचमा इक्जामहरू पनि हुन्छ। तपाईँहरू अब कति सक्रियता देखाउने भन्ने कुरा हो कि तपाईँहरू जति डिमान्ड गर्नुहुन्छ त्यही किसिमको फेसिलिटी चाहिँ दिन चाहिँ हामी इच्छुक छौँ। तपाईँहरू डिमान्ड गर्नु पर्यो, डिमान्डको लागि कसरी जाने त, कसरी तपाईँको तयारीलाई अझ बढी मजबुत हुन्छ, तपाईँले पनि आफ्नो आइडिया निकाल्नु पर्यो, जसलाई हामी इनोभेसन भन्ने गरिन्छ, नयाँ नयाँ विचार सिर्जना गर्ने। त्यही किसिमले चाहिँ हामी अगाडि बढ्छौँ है त। अब हेर्नुहोस् है, सञ्चालन तहबाट हुने प्रकृतिका कार्यहरू जस्तो सूचनाको सङ्कलन अथवा खोजी गर्ने काम भनेको दैनिक रूपमा भइराख्ने काम हो। कुनै काम गर्नुपर्ने छ, कुनै सूचना चाहियो भने, इन्फर्मेसन चाहियो भने त्यो सूचनाको खोजी गर्नु पर्यो, त्यो सङ्कलन गर्नु पर्यो। यो भनेको नियमित रूपमा भइराख्ने, दिनदिनै, आज पनि हुन्छ, भोलि पनि हुन्छ, पर्सि पनि हुन्छ, यो अनवरत रूपमा भइराख्ने कार्यहरू। हेर्नुहोस् त, सूचनाको खोजी र सङ्कलन गर्ने कार्यहरू। अनि सूचनाको अभिलेखाङ्कन गर्नु पर्यो। ती सूचनाहरू महत्त्वपूर्ण छ, अफिसको लागि महत्त्वपूर्ण छ कुनै सूचनाहरू भने ती सूचनालाई सुरक्षित साथ राख्नु पर्यो, जसलाई हामी अभिलेखाङ्कन भन्ने गरिन्छ। तपाईँहरूले अभिलेख व्यवस्थापन भन्ने टपिक पनि छ जस्तो लाग्छ, त्यो पनि हामी पछि पढ्छौँ। अब रेकर्ड भनेको साथीहरू अब भविष्यमा साथीहरू आवश्यकता पर्छ, भविष्यको लागि त्यो सूचनाहरू अथवा ती कागजातहरू इम्पोर्टेन्ट छन् भनेर त्यसलाई हामीले सुरक्षित राखिन्छ भने त्यसलाई हामी अभिलेख भन्ने गरिन्छ। ल, यी कुराहरू साथीहरूले लेख्नु होला है त।
अनि सूचनाको प्रशोधन गर्ने काम पनि हो। साथीहरू, हामी विभिन्न किसिमका सूचनाहरू, डाटाहरू आउँछन् हेर्नुहोस् है। त्यो डाटा आइसकेपछि त्यो डाटा हाम्रो लागि कुन किसिमको सूचनाहरू इम्पोर्टेन्ट छ त, कुन आवश्यक छ, कुन अनावश्यक छ भनेर, र कुनलाई कति समयसम्म होल्ड गर्ने, कति समयसम्म सुरक्षित राख्ने भनेर प्रशोधन गर्ने काम गरिन्छ। तपाईँहरू हामी पछि अभिलेख व्यवस्थापन पढ्दाखेरि सरकारी कागजात धुल्याउने नियम भने 2027 छ। त्यो 27 अनुसार अभिलेखहरूलाई राख्दाखेरि कुन कुन अभिलेखलाई कति कति वर्ष राख्ने भनेर स्पष्ट रूपमा त्यहीँ उल्लेख गरेको छ। त्यही तरिकाले चाहिँ हामी सूचनाहरूलाई पनि सो तरिकाले राखिएको हुन्छ। त्यसको महत्त्व कति छ, त्यसको कार्यक्षेत्र के छ, त्यो वेटेज के छ, त्यसको आधारमा चाहिँ तपाईँ त्यो सूचना चाहिँ प्रशोधन गरेर सङ्कलन गरिन्छ। अनि सूचनाको सञ्चार गर्ने हो। तपाईँ सूचनाको प्रिजर्भ गरेर मात्र राख्ने होइन, त्यसलाई आवश्यकता अनुसार विभिन्न माध्यमबाट सञ्चार गर्नुपर्छ। अब कम्युनिकेसन जस्तो टेलिभिजनको माध्यमबाट हुन्छ कि अथवा फेसबुक पेजहरूबाट हुन्छ कि युट्युबबाट हुन्छ कि अथवा आम सञ्चार मिडियाको मार्फत हुन्छ, त्यो सूचनाको सञ्चार गर्नु पर्यो है त साथीहरू। अनि माग अनुसार सूचना उपलब्ध गराउने। अब साथीहरू मानव तपाईँको कुनै एउटा सरकारी कार्यालय छ अथवा सार्वजनिक संस्थान छ, कुनै एउटा सार्वजनिक संस्थान हो, अब ल अब नेपाल टेलिकमले चाहिँ गत आर्थिक वर्षभित्र के के काम गर्यो भनेर कसैले सूचना माग्यो भने अब हामीसँग सूचनाको हक सम्बन्धी ऐन 2064 छ। हरेक कार्यालयमा सूचना अधिकारी राख्नुपर्ने तथा मन्त्रालय विभागहरूमा प्रवक्ता राख्नुपर्ने भन्ने किसिमका व्यवस्थाहरू गरिएको छ। सोही बमोजिम सूचना चाहिँ उपलब्ध गराउनु पर्यो, डिमान्ड अनुसारको सूचना चाहिँ उपलब्ध गराउनु पर्यो। उपलब्ध गराउनु भएन भने कानुन अनुसार नियम अनुसार त्यो कारवाही पनि हुन्छ। भनेपछि माग अनुसार कस्ता किसिमका माग आउँछ त्यो डिमान्ड अनुसार चाहिँ त्यो दिन नमिल्ने किसिमका सूचनाहरू छन् भने फेरि सूचना माग भन्दैमा जुन पाए त्यही सूचना, जुनसुकै सूचना पनि उपलब्ध गराउनै पर्छ भन्ने छैन। अब त्यसको लागि गोपनीयताको हकको पनि व्यवस्था गरिएको छ। अब कानुनले कतिपय कुराहरू साथीहरू यसलाई चाहिँ गोप्य राख्नुपर्छ है, त्यो सूचनाको सीमा पनि छ, त्यो सीमालाई पनि ध्यान दिनु पर्यो, ख्याल गर्नु पर्यो। ल अब माग अनुसार सूचना उपलब्ध गराउने, माग अनुसार सूचनाको आपूर्ति गर्ने पनि हो, माग अनुसार सूचना उपलब्ध गराउने पनि हो, सँगसँगै त्यो सप्लाई गर्ने काम पनि गर्नु पर्यो। यी भनेका के हुन्? यी भनेका दैनिक रूपमा भइराख्ने काम हुन्। कार्यालयका कार्यभित्र आज पनि हुन्छ, भोलि पनि हुन्छ, पर्सि पनि हुन्छ। यो कुन लेभलले गर्छ? यो मिडियम लेभल तथा साथीहरू अपरेसन लेभलबाट चाहिँ यस्ता किसिमका कार्यहरू सञ्चालित हुन्छ, यस्ता किसिमका कार्यहरू सञ्चालित हुन्छ। अब अर्को भनेको साथीहरू अब कार्यालयका कार्यभित्र सेकेन्डरी अथवा म्यानेजेरियल फङ्सन अथवा एडमिनिस्ट्रेटिभ फङ्सनको रूपमा हामी कार्यालयका कार्यलाई वर्गीकरण गर्न सकिन्छ। व्यवस्थापकीय कार्यहरू अब कार्यालयका मिडिल तह तथा टप लेभलबाट सम्पादन हुन्छ। अपरेसन लेभल भनेको तल्लो तहबाट सञ्चालित हुन्छ भनेको। अनि यी द्वितीय किसिमका कार्यहरू फङ्सनल कार्यहरू भने अब कार्यालयको चाहिँ मिडिल तथा टप लेभलबाट सञ्चालन हुन्छ अथवा सम्पादित हुने गर्छ। अब यसका कार्यहरू भनेको नीति, योजना, कार्यक्रम, तर्जुमा र सोको कार्यान्वयन सम्बन्धी कार्यहरू गर्ने। अब कुनै एउटा कार्यालय छ अथवा कुनै एउटा संस्थान छ, नेपाल टेलिकम भन्ने संस्थान छ भने यो वर्षभरिको नीति के, योजना के, कार्यक्रम के, कसरी काम गर्ने भनेर समग्र त्यो योजना बनाउने काम त तल्लो तहको कर्मचारी, चौथो लेभलको कर्मचारी तपाईँहरूले त गर्नुहुन्न नि त, माथिल्लो टप लेभलले गर्छ। भनेपछि त्यो टप लेभलबाट त्यो नीति, योजना, कार्यक्रम, तर्जुमा सँगसँगै सोको कार्यान्वयन सम्बन्धी कार्यहरू पर्छ। अब मानव संसाधन सम्बन्धी कार्य, ह्युमन रिसोर्स म्यानेजमेन्ट, कुनै पनि संस्थाको लागि अथवा कार्यालयको लागि कति जनशक्ति आवश्यक छ त्यो जनशक्ति योजना गर्ने, अनि त्यसै गरी त्यसको चाहिँ जनशक्ति प्राप्ति गर्ने, विकास गर्ने, सँगसँगै उपयोग गर्ने र त्यसलाई सम्भार गर्ने, लामो समयसम्म कसरी टिकाउ रूपमा त्यो जनशक्तिलाई आफ्नो संस्था अथवा कार्यालयमा राख्न सकिन्छ त्यो सम्बन्धी सम्पूर्ण कार्य, अथवा कुन समयमा जनशक्ति माग गर्ने, कुन समयमा जनशक्ति चाहिँ हाम्रो कार्यालयबाट रिटायर्ड हुँदैछ, त्यो समग्र खाका बनाउने र त्योसँग सम्बन्धित सम्पूर्ण कार्यहरू गर्ने काम चाहिँ मानव संसाधन सम्बन्धी कार्यहरूभित्र पर्ने गर्छ है। बुझ्नु भएको छ नि? ल अब कार्यालयलाई आवश्यक पर्ने साधन स्रोत, उपकरण, मेसिन, फर्निचर आदिको व्यवस्थापन सम्बन्धी कार्य गर्ने। कुनै कार्यालय छ, साधन स्रोत चाहिन्छ होला, उपकरण चाहिन्छ होला, कम्प्युटर चाहियो होला, 5वटा कम्प्युटर चाहियो होला, ल्यापटप चाहिन्छ होला, कुनै मेसिन अथवा उपकरण चाहिन्छ होला, फर्निचर चाहिन्छ होला, ती सम्बन्धी सम्पूर्ण व्यवस्थापन सम्बन्धी कार्य कसले गर्छ? टप लेभल तथा मिडिल लेभलको तहबाट हुने कार्यहरू हुन्। अब सँगसँगै सङ्गठनका सम्पत्तिको सुरक्षा गर्ने, सङ्गठनका जति पनि सम्पत्ति हेर्नुहोस् है, सङ्गठन चाहे सरकारी होस्, चाहे सार्वजनिक किसिमका संस्थान होस्, चाहे निजी कार्यालय होस्, सबैको सम्पत्ति हुन्छ। त्यो टेबल, फर्निचर, यन्त्र, उपकरण, मेसिन, त्यो प्रपर्टी, ल्यान्ड, त्यो सबै सम्पत्ति हो। त्यो सम्पत्तिको चाहिँ सुरक्षा गर्ने, त्यसको सेक्युरिटी प्रदान गर्ने काम कसले गर्छ? त्यसलाई मिसयुज हुन नदिने, यो सम्पूर्ण काम कसले गर्छ? यो चाहिँ व्यवस्थापन अथवा व्यवस्थापन तह अथवा मिडल लेभलको तहबाट हुने गर्छ। अब अभिलेख व्यवस्थापन सम्बन्धी कार्य गर्ने, अभिलेखलाई, रेकर्डलाई अझ बढी प्रभावकारी बनाउने अनि महत्त्वपूर्ण किसिमका अभिलेखहरूलाई बढी समयसम्म सुरक्षित राख्ने, त्यसमा साथीहरू त्यो हराउने, चोरी हुने, नष्ट हुने जस्ता ती समस्याहरू छन् नि, त्यो समस्याहरूबाट समाधान गरेर अभिलेख व्यवस्थापनलाई एकदमै सान्दर्भिक, समय सान्दर्भिक बनाउने, त्यसलाई उपयोगी गराउने र त्यसलाई दिगो बनाउने काम कसले गर्छ? मिडल लेभल तथा टप लेभलको तहबाट हुने कार्यहरू हो। अनि बजेट तथा लेखा सम्बन्धी कार्य, कुनै एउटा संस्था छ भने संस्थाको लागि चाहिने विभिन्न स्रोत साधनमध्ये वित्तीय स्रोत सबभन्दा बढी महत्त्वपूर्ण छ। अब वित्तीय स्रोत साधनै छैन भने कुनै पनि सङ्गठन निर्जीव सरह हुन्छ साथीहरू। कसरी काम गर्छ? बजेट नै छैन भने कसरी काम गर्ने ल भन्नुहोस् त? त्यो बजेट कति चाहिन्छ, अकाउन्टिङका कुराहरू, अडिटिङका कुराहरू, त्यो सम्पूर्ण कार्यहरू टप लेभलबाट हुने कार्य हो। अनि न्याय सम्बन्धी कार्य साथीहरू, कुनै मुद्दा मामिला विवादहरू पर्न सक्छ, त्यसको चाहिँ निरूपण गर्ने कार्य कसले गर्छ? अब टप लेभलले गर्ने गर्छ। अनि सुरक्षा व्यवस्थापन सम्बन्धी कार्य गर्ने, आयोजना, विभिन्न किसिमका आयोजनाहरू प्रोजेक्ट हुने गर्छन्, त्यो प्रोजेक्ट सञ्चालन गर्ने, त्यसको सम्भाव्यता अध्ययन गर्ने, त्यसका लाभान्वित क्षेत्रहरू कति छन्, कति वर्ग छ, त्यसबाट लाभान्वित हुने जनसमुदायको आकलन गर्ने, त्यो सम्पूर्ण काम कसले गर्छ? त्यो सम्पूर्ण काम मिडल लेभल अथवा टप लेभल म्यानेजमेन्ट तहबाट हुने गर्छ। अनि समग्रमा अनुगमन गर्ने काम, तपाईँ चौथो लेभलको कर्मचारी होइन, यस्तो भन्दैमा फेरि म सधैँ चौथो लेभलको कर्मचारी हुन्छु भन्ने छैन, अथवा म सधैँ अब यही तहमा हुन्छु भन्ने त छैन, तपाईँहरू भोलि माथि माथि जानुहुन्छ, त्यो कुरा पनि तपाईँहरूले दिमागमा राख्नु पर्यो। अब अनुगमन गर्ने काम त माथिल्लो तहले गर्छ, मूल्याङ्कन गर्ने काम, नियन्त्रण निर्देशन दिने काम कसले गर्छ? माथिल्लो तहबाट हुने गर्छ। यी भनेका के हुन्? यी भनेका साथीहरू द्वितीय कार्य हुन्, जसलाई साथीहरू मिडल तथा टप लेभल म्यानेजमेन्ट तहबाट हुने गर्दछ। ल, यहाँसम्म कसैलाई केही सोध्नुपर्ने छ भने तपाईँहरू आफ्नो कमेन्ट बक्समा आफ्ना क्वेसन क्युरीहरू राख्न सक्नुहुन्छ, छैन भने म अगाडि बढ्छु। तपाईँहरू साथीहरू अब नम्बर, तपाईँहरू क्लास लिन इच्छुक हुनुहुन्छ भने यहाँ नम्बर दिएको छ, यी नम्बरहरूमा तपाईँहरू सम्पर्क गर्न सक्नुहुन्छ है त। अर्को भनेको सूचना र प्रविधिसँग सम्बन्धित कार्यहरू, सहकार्य गर्ने, समन्वयन गर्ने, उत्प्रेरणा सम्बन्धी कार्य गर्ने, कर्मचारीलाई उत्प्रेरणा पनि दिनुपर्छ। कर्मचारीले सधैँ एउटै प्रकृतिको काम गरिरहेको भने ऊ कामप्रति के हुन्छ? मोटिभ हुँदैन, काम गर्न अल्छी गर्छ, काम ठग्न खोज्छ, काम चोर्न खोज्छ, जिम्मेवारीबाट पन्छिन खोज्छ। त्यसको लागि उत्प्रेरणा दिनुपर्छ। उत्प्रेरणा कसरी दिने? विभिन्न तालिमको व्यवस्था गरेर हुन्छ कि, क्षमता विकासका कार्यक्रमको मार्फतबाट हुन्छ कि, अथवा उसको तलब बढोत्तरी गर्ने हो कि, उसलाई अन्य किसिमका गैरमौद्रिक सेवा सुविधा दिने हो कि, त्यो कार्यमा चाहिँ यस्ता कार्यमा चाहिँ माथिल्लो तह टप लेभल अलिकति बढी चनाखो हुनैपर्छ। अनि सहकार्य कुन कुन के केसँग कुन कुन विभागसँग सहकार्य गर्नुपर्ने हो, समन्वयन कसरी गर्ने, कर्मचारी कर्मचारी बीच, माथिल्लो तह र तल्लो तह बीच अथवा अन्य कार्यालय बीच समन्वयन कसरी गर्ने, यीसँगमा सम्पूर्ण कार्यहरू कसले गर्छ? यी भनेका द्वितीय कार्यभित्र पर्ने कुराहरू हुन्। अब कार्यालयका लागि आवश्यक तत्त्वहरू के के हुन् त साथीहरू भन्नुहुन्छ भने कार्यालयको लागि नभई नहुने तत्त्व अथवा कार्यालयका लागि आवश्यक तत्त्व अथवा पूर्व शर्त जे भनेर सोधे पनि सबभन्दा पहिले भौतिक स्रोत साधन चाहिन्छ। हेर्नुहोस् है, कार्यालयको लागि भौतिक स्रोत साधन चाहिन्छ। अब के फर्निचर कति चाहिन्छ, डेस्क बेन्चकादेखि लिएर यन्त्र उपकरण कति चाहिन्छ, भौतिक स्रोत साधन चाहियो कार्यालयको लागि। वित्तीय स्रोत साधन चाहियो, अब त्यसको लागि बजेटका कुराहरू, अकाउन्टिङका वित्तीय स्रोत साधन चाहियो नि त, कति बजेट छुट्याउने, हाम्रा कार्यक्रम के के हुने, त्यसको लागि के चाहियो? बजेट चाहिन्छ। वित्तीय स्रोत साधन टिपट गर्नुहोस् त, भौतिक स्रोत साधन त कपीमा टिपट गर्नु होला है, भौतिक स्रोत साधन, वित्तीय स्रोत साधन अनि मानवीय स्रोत साधन। कार्यालयका अन्य सम्पूर्ण स्रोत साधन भनेका निर्जीव स्रोत साधन हुन्, एउटै मात्रै जीवित स्रोत साधन भनेको मानवीय स्रोत साधन हो। तपाईँ जतिसुकै बजेट छुट्याउनुहोस्, जतिसुकै सेवा सुविधा दिनुहोस्, कर्मचारीले राम्रोसँग काम गर्दैन भने के हुन्छ? कार्यालयले आफ्ना लक्ष्य उद्देश्यहरू हासिल गर्न सक्दैन। अनि अरू साधनहरू पर्फेक्ट हुँदैन, मानवीय स्रोत साधन पर्फेक्ट हुन्छ भन्ने छैन, उसँग त इमोसन छ, फिलिङ छ, भावनाहरू छ, यो सबै कुरालाई व्यवस्थापन गर्नु पर्यो। मानव स्रोत व्यवस्थापन भनेको एकदमै चुनौतीपूर्ण कार्य हो साथीहरू। तपाईँहरूको अपेक्षा अर्कै हुन्छ, अर्को साथीको अपेक्षा छुट्टै हुन्छ, हरेकको आफ्ना आफ्ना इस्यु हुन्छन्, त्यो सबैलाई चाहिँ समाधान गरेर लिएर जानु भनेको एकदमै च्यालेन्जिङ कुरा हो। मानवीय स्रोत साधनले समग्र सङ्गठनका जति पनि कार्यालयका स्रोत साधन हुन्छन् तिनीहरूलाई परिचालन गर्ने काम, वास्तविक रूपमा प्रयोग गर्ने काम कसले गर्छ? मानवीय स्रोत साधनले गर्छ। अब मानवीय स्रोत साधनभित्र अब सङ्गठनमा आवश्यक पर्ने जनशक्तिको व्यवस्थापन गर्ने मात्र होइन, अब जनशक्ति सम्बन्धी सम्पूर्ण व्यवस्थापन गर्ने, कुन समयमा कुन तहको कति कर्मचारी आवश्यक पर्छ त्यसको कार्य जिम्मेवारी तोक्ने, उसलाई काम गर्न उत्प्रेरित गर्ने, अनि त्यसै गरी उसको लागि आवश्यक पर्ने सेवा सुविधाहरू उपलब्ध गराउने, अनि त्यो जनशक्ति अब रिटायर्ड भइसकेपछि पनि योजनाहरू बनाउने, ती सम्पूर्ण कार्यहरू मानव स्रोत साधनभित्र पर्ने गर्छ। अर्को भनेको नीतिगत स्रोत साधन। हेर्नुहोस् है, नीति चाहियो भने त के को आधारमा अफिस सञ्चालित हुने त? रुल्स, रेगुलेसन, मापदण्डहरू के के हुन्, ती कुराहरू आवश्यक छ, नीतिगत स्रोत साधन आवश्यक छ। अनि प्रविधिगत स्रोत, प्रविधि चाहियो। हेर्नुहोस् त, पछिल्लो समय विश्वव्यापी अहिलेको समय भनेको, यो अहिलेको समय भनेको आइसिटीको समय हो, इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजीको समय हो, सूचना प्रविधिको समय हो। आजभन्दा भोलि, भोलिभन्दा पर्सि सूचना प्रविधिको यो विकास चाहिँ एकदमै क्रान्तिकारी छ, नसोचेको तहमा भएको छ। अब अझ कोभिड-19 पछि त यो सूचना प्रविधिको विकास हामीले सोचेभन्दा धेरै माथि पुगिसकेको अवस्था छ। अब सूचना र प्रविधिगत स्रोत साधन पनि अर्को नभई नहुने कुरा हो। अनि निश्चित लक्ष्य र उद्देश्य हेर्नुहोस् है, आवश्यक तत्त्व भनेको लक्ष्य र उद्देश्य चाहियो। कुनै पनि कार्यालय छ भने त्यसको लक्ष्य के हो त? कुनै एउटा जुत्ता कम्पनी छ भने त्यसको लक्ष्य 1 लाख जुत्ता यो वर्ष बिक्री गर्ने भन्ने छ होला। हेर्नुहोस् है, हरेक संस्था कार्यालयको लक्ष्य हुनुपर्छ, उद्देश्य के हो त? ती कुराहरू चाहिँ पहिल्यै सङ्गठित हुनुपर्छ, पहिल्यै तोकिएको हुनुपर्छ। अनि सिद्धान्त, हरेक कार्यालयका सिद्धान्त हुन्छ, उसको के को आधारमा त्यो कार्यालय सञ्चालन हुने त, ती कुराहरू हुन्छ। अनि उचित किसिमको कार्य वातावरण हुनु पर्यो, कार्यालयको आवश्यक तत्त्वभित्र अथवा पूर्व शर्तभित्र काम गर्ने वातावरण हुनु पर्यो। जतिसुकै स्रोत साधन होस्, त्यहाँ कर्मचारीबीच राम्रो किसिमको सम्बन्ध छैन, काम गर्ने वातावरण छैन भने के हुन्छ अवस्था? आफ्ना लक्ष्य उद्देश्य हासिल गर्न सक्दैन। त्यसको लागि उचित किसिमको कार्य वातावरण हुन आवश्यक छ। अनि सरकारवाला पक्षहरू, कार्यालयका विभिन्न सम्बन्धित पक्षहरू हुने गर्छ, स्टक होल्डरहरू हुने गर्छन्। त्यसमा ग्राहक हुनसक्छ, उपभोक्ता हुनसक्छ, अनि नागरिक हुनसक्छ, पत्रकारहरू हुनसक्छ, अनि विभिन्न किसिमका ती सरकारवाला पक्ष हुन सक्छन्। त्यो सरकारवाला पक्ष पनि आवश्यक छ। र बहुपक्षीय समन्वय, विभिन्न पक्षसँग समन्वय गर्ने कुराहरू यी भनेका कार्यालयका लागि आवश्यक तत्त्वहरू एवं पूर्व शर्तहरू। ल, यति कुराहरू चाहिँ साथीहरूले लेख्नु होला। अब अघि हामीले कार्य पढ्यौँ, अब महत्त्व किन छ त कार्यालय? कुनै पनि संस्था कार्यालय चाहिँ किन महत्त्व छ त, यसको उद्देश्य के हो अथवा यसको औचित्य किन छ? फर्स्टमा तपाईँहरू भन्नुहोस् त साथीहरू, एउटा दुईटा पोइन्टहरू, एउटा दुईटा पोइन्ट तपाईँहरू भन्नु होला। ल, फर्स्टमा साथीहरूले के बुझ्नुभयो अहिलेसम्म त पक्कै बुझिसक्नुभयो कार्यालय भने के एउटा स्ट्रक्चर, तपाईँको एउटा फाउन्डेसन त तयार भइसक्यो। ल भन्नुहोस् तपाईँहरू पालै पालो जति पनि साथीहरू उपस्थित हुनुहुन्छ, सम्पूर्ण साथीहरूले अब के बुझ्नुभयो एउटा एउटा महत्त्व भन्नु होला है। भन्नुहोस् त, तपाईँहरू लजाउनु पर्दैन साथीहरू, लाज नमानिकन भन्नु होला। बरु म तपाईँहरूलाई बरु समय दिन्छु, 10 सेकेन्ड 15 सेकेन्ड कति समय आवश्यक छ त्यति समय चाहिँ म है। कार्यालय बिना लक्ष्य उद्देश्य पुरा गर्न भन्नुभएको छ। लक्ष्य उद्देश्य भन्दा पनि अब ठिक छ, निश्चित लक्ष्य उद्देश्य अथवा कार्यालय लिएका लक्ष्य उद्देश्य पुरा गर्न भनेर लेख्नु होला। अलिकति दिपा मगर्जीले लेख्नु भएको छ। ल, अरू साथीहरूले पनि कमेन्ट गर्दै गर्नु होला, म तपाईँहरूको कमेन्ट यहाँ फ्ल्यास आउट गरिहाल्छु। सँगसँगै म अगाडि पनि बढ्न चाहेँ। अब कार्यालयको महत्त्वभित्र, अब कार्यालय भनेको कुनै पनि सङ्गठनको लागि नभई नहुने तत्त्व हो। इन्फर्मेसन सेन्टरको रूपमा त्यो पनि ठिक छ। रकी नरेन्द्र यादवले इन्फर्मेसन सेन्टरको रूपमा भन्नुभएको छ, ठिक छ। कार्यालयको महत्त्व भनेको सूचना केन्द्रको रूपमा कार्यालयको महत्त्व छ, ठिक छ। अरू साथीहरूको पनि कुरा सुनौँ है त। अनि साथीहरू, सार्वजनिक होस्, अघि हामीले भनिसक्यौँ, चाहे निजी होस् अथवा सानो कार्यालय होस् अथवा ठुलो किसिमको सङ्गठन, हरेकको लागि कार्यालय भनेको अभिन्न अङ्गको रूपमा रहेको हुन्छ। कार्यको प्रकृति र विविधतालाई सही तवरले व्यवस्थापन गर्न कार्यालयले चाहिँ निम्न भूमिकालाई निर्वाह गरेको हुन्छ र यसको महत्त्वलाई हामीले ध्याय बमोजिम उल्लेख गर्न सकिन्छ। कार्यालयको महत्त्व भनेको सूचना केन्द्रको रूपमा यसको महत्त्व छ, एज एन इन्फर्मेसन सेन्टरको रूपमा। अब कार्यालय भनेको सङ्गठनको तथ्याङ्क ब्याङ्कको रूपमा रहेको हुन्छ। सम्पूर्ण किसिमका तथ्याङ्कहरू कहाँ हुन्छ? कार्यालयमा हुन्छ। ल, सम्पूर्ण किसिमका ती तथ्य, तथ्याङ्क, सूचना, जानकारीहरू कहाँ हुन्छ? कार्यालयमा हुन्छ। भनेपछि एउटा तथ्याङ्क इन्फर्मेसन सेन्टरको रूपमा कार्यालय रहेको हुन्छ। हेर्नुहोस् है, अब कार्यद्वारा प्रदत्त सूचनाको आधारमा योजना तथा नीतिहरूको के गरिन्छ? नीतिहरूको निर्माण गरिन्छ। त्यही प्राप्त हामीसँग उपलब्ध भएका सूचनाहरू तथ्य तथ्याङ्कको आधारमा नीति कार्यक्रमहरूको तर्जुमा गरिन्छ, निर्माण गर्ने काम गरिन्छ। अब अर्को भनेको साथीहरू, अब सञ्चार माध्यमको रूपमा as a channel of the communication भनेको कार्यालयको माध्यमबाट समग्रमा कार्यालयको office is the heart of organization, so it is the configuration part of it भन्नु तेजेन्द्र विष्टले। अब कार्यालय सङ्गठनको तथ्याङ्क ब्याङ्कको रूपमा रहेको हुन्छ भन्ने कुराहरू अवगत भइहाल्यो साथीहरूलाई। अब सञ्चार माध्यमको रूपमा पनि यसको महत्त्व छ। कार्यालयको माध्यमबाट सङ्गठनमा तल्लो तथा विशेष गरेर बटम लेभलबाट माथिल्लो तह टप लेभलमा सूचना तथा माथिल्लो तहबाट तल्लो तहसम्म आदेशको प्रवाह हुन्छ। सञ्चार माध्यमको रूपमा पनि हुन्छ। हेर्नुहोस् है, सूचना तथा जानकारीहरू जहिले पनि के हुन्छ साथीहरू, सूचना तथा जानकारीहरू भनेको तल्लो तहबाट माथिल्लो तहमा सूचना तथा जानकारीको हुन्छ, सँगसँगै माथिल्लो तहबाट तल्लो तहमा त्यो आदेशहरूको प्रवाह पनि के को माध्यमबाट हुन्छ भन्दा यही सञ्चार माध्यमको रूपमा हुने गर्छ। अरू साथीहरूले पनि के बुझ्नुभयो अहिलेसम्म पढेको मध्येबाट तपाईँहरू कमेन्ट गर्न सक्नुहुन्छ है त। अब सँगसँगै समन्वयन केन्द्रको रूपमा पनि कार्यालयको महत्त्व छ, एज अ कोअर्डिनेटिङ सेन्टर। ल लेख्नुहोस् त, एज अ कोअर्डिनेटिङ सेन्टर। कार्यालयले सङ्गठनका विभिन्न विभागहरूलाई जोड्ने काम गर्छ। कुनै एउटा कार्यालय हेर्नुहोस् है, अब सङ्गठनमा विभिन्न विभागहरू हुन्छ, कुनै सेल्स डिपार्टमेन्ट होला, अनि एचआर डिपार्टमेन्ट छ होला, फाइनेन्स डिपार्टमेन्ट छ होला, मार्केटिङ डिपार्टमेन्ट छ होला। यो सबैलाई जोड्ने माध्यम के हो साथीहरू? सबैलाई जोड्ने माध्यम भनेको के हो? कार्यालय नै हो। हेर्नुहोस् है, कार्यालयमा सङ्गठनमा विभिन्न किसिमका डिपार्टमेन्ट हुन्छ। अब कुनै एउटा सङ्गठन छ भने त्यहाँ अघि मैले भनिसकेँ, कुनै एउटा फाइनेन्स डिपार्टमेन्ट होला, मार्केटिङ डिपार्टमेन्ट होला, सेल्स डिपार्टमेन्ट छ होला, प्रोडक्सन डिपार्टमेन्ट छ होला, यसरी अनि एचआर डिपार्टमेन्ट छ होला। यसरी विभिन्न डिपार्टमेन्टहरू, विभागहरू रहेका हुन्छन्। यो विभागलाई जोड्ने काम, समन्वयन गर्ने काम कसले गर्छ? अफिसले गर्छ, अफिसले गर्छ, कार्यालयले गर्ने गर्छ। कार्यालय बिना सङ्गठनभित्र समन्वयनको प्रक्रिया हुँदैन। अब एउटा सङ्गठन जस्तो सेल्स डिपार्टमेन्ट र मार्केटिङ डिपार्टमेन्ट बिच कनेक्सन गर्नु पर्यो भने, समन्वयन गर्नु पर्यो, सम्पर्क गर्नु पर्यो भने कसले काम गर्छ भन्दा कार्यालयले गर्ने गर्छ अभियसली। यसरी तपाईँहरू बुझ्नु होला, यो सङ्गठनभित्र विभिन्न डिपार्टमेन्टहरू हुने गर्छन् साथीहरू। त्यो डिपार्टमेन्टहरूलाई जोड्ने कोअर्डिनेसनको काम कसले गर्छ? कार्यालयले गर्छ। सेयर होल्डर भन्नुभएको छ रकी नरेन्द्र यादवले। Flow of information from the down to top level and top to down level भन्नुभएको छ, ठिक छ। तेजेन्द्र विष्टले लेखेका कुरा एकदमै जायज छ। अरू साथीहरूले पनि आफ्नो के जान्नु भएको छ त्यो कुराहरू लेख्न सक्नुहुन्छ है त। अब व्यवस्थापकीय नियन्त्रणको रूपमा यसको महत्त्व कसरी छ? एज अ म्यानेजर कन्ट्रोलको रूपमा भन्दा नियन्त्रण व्यवस्थापनको प्रमुख कार्यमध्ये एक हो। नियन्त्रण किन गरिन्छ भन्दा निश्चित विधि अनुसार काम कारबाही भएको छ कि छैन, जुन रूपमा कुनै कर्मचारीलाई जिम्मेवारी दिएको थियो अथवा कुनै विभागलाई जिम्मेवारी दिएको थियो सोही अनुसार भएको छ कि छैन भनेर त्यसको चाहिँ साथीहरू नियन्त्रण गर्ने गरिन्छ। नियन्त्रण हेर्दाखेरि अलिकति सुन्दा नेगेटिभ जस्तो देखिए पनि समग्रमा यसले चाहिँ सङ्गठनलाई राइट ट्र्याकमा अथवा कार्यालयलाई राइट ट्र्याकमा राख्न लागि विशेष रूपमा भूमिका खेलेको हुन्छ। नियन्त्रण भनेको व्यवस्थापनका विभिन्न कार्य हुन्छन्, त्यो मध्ये एउटा महत्त्वपूर्ण कार्य हो। प्रभावकारी नियन्त्रण प्रक्रियाको लागि आवश्यक तथ्याङ्क सङ्कलन गर्ने, कागजात तयार गर्ने र प्रस्तुत कार्य वातावरणमा गर्ने गरिन्छ। हेर्नुहोस् है, अब प्रभावकारी नियन्त्रण गर्न अब विभिन्न किसिमका ती तथ्याङ्कहरू, सूचनाको सङ्कलन गर्ने कुराहरू आउँछ, त्योसँग सम्बन्धित कागजातहरू तयारी गर्ने र त्यसै गरी साथीहरू त्यसलाई प्रस्तुत गर्ने कार्यालयद्वारा चाहिँ गर्ने गरिन्छ र यसरी समग्रमा नियन्त्रण गर्ने काम गरिन्छ सङ्गठनलाई। अब सेवा केन्द्रको रूपमा पनि यसको महत्त्व छ। हेर्नुहोस् है, अब कार्यालयले सेवाग्राहीसँग साक्षात्कार गर्ने, सेवा प्रवाह गर्ने, सेवाग्राहीका गुनासो सुन्ने काम गर्छ। हेर्नुहोस् है, कार्यालयको काम भनेको केवल अन्य काम मात्रै गर्दैन, यसले के गर्छ? सेवाग्राहीलाई वस्तु र सेवा उपलब्ध गराउँछ, सेवाग्राहीसँग प्रत्यक्ष जनसम्पर्क कायम राख्छ। जनसम्पर्क भन्ने टपिक छ जस्तो लाग्छ, त्यहाँनिर पनि हामी पढ्छौँ। सेवाग्राहीसँग साक्षात्कार गर्ने, सेवा प्रवाह गर्ने तथा सेवाग्राहीको गुनासो सुन्ने कार्य गर्दछ, सेवाग्राहीको गुनासो सुन्ने कार्य गर्दछ। अनि मध्यस्थकर्ताको रूपमा पनि यसले काम गर्छ। कार्यालयले सेवा प्रवाह प्रदायक र सेवा प्राप्तकर्ता बीच सम्बन्ध स्थापित गर्छ, सँगसँगै सेवा प्रवाहसँग सम्बन्धित विभिन्न सरकारवालासँग मध्यस्थकर्ताको भूमिका निर्वाह गर्छ। यसले चाहिँ मिडिएटरको रूपमा पनि काम गर्छ साथीहरू। कसरी काम गर्छ भन्दाखेरि साथीहरू भन्दा त्यो सेवाग्राही र सेवा प्रदायक जसले चाहिँ सेवा उपलब्ध गराइरहेको तिनीहरू विवाद आउन सक्छ अथवा सँगसँगै कुनै विषयवस्तुमा मध्यस्थकर्ताको काम कसले गर्छ? यही कार्यालयले गर्ने गर्छ। यसरी तपाईँहरूले कार्यालयका कार्यहरूलाई लेख्न सक्नुहुन्छ। अब कार्यालय व्यवस्थापन जसलाई हामीले अफिस म्यानेजमेन्ट, हेर्नुहोस् है, अब तपाईँहरूले कार्यालय भनेको बुझिसक्नु भएको छ, व्यवस्थापन भनेको समग्रमा सोझो भाषामा सबैले बुझ्ने भाषामा शाब्दिक अर्थमा त्यसलाई व्यवस्थित रूपमा गर्ने कला हो। व्यवस्थापन भनेको व्यवस्थित गर्ने कार्य, टु म्यानेज। हेर्नुहोस् है, व्यवस्थापन भन्ने बित्तिकै अब अभिलेख व्यवस्थापन भन्ला, अभिलेख व्यवस्थापन भनेको के हो? अभिलेखलाई सही तरिकाले राख्ने, प्रभावकारी तरिकाले व्यवस्थापन गर्ने काम भनेपछि राम्रो गर्ने काम रहेछ। सजिलो सबैले बुझ्ने भाषामा व्यवस्थापन भनेको कुनै पनि जे काम छ त्यसलाई व्यवस्थित गर्ने कार्य, त्यसलाई म्यानेज गर्ने एउटा कला तरिकालाई हामीले व्यवस्थापन भन्ने गरिन्छ। अब कार्यालय व्यवस्थापन भन्ने बित्तिकै कार्यालयलाई कसरी राम्रो बनाउन सकिन्छ, कार्यालयलाई आफ्नो लक्ष्य उद्देश्यसँग कसरी नजिक ल्याउन सकिन्छ, सङ्गठनभित्रका कर्मचारीलाई कसरी उत्प्रेरित गर्ने, कसरी कार्य वातावरण सहज बनाउने, अनि कार्यालयको लेआउट तयार गर्नेदेखि लिएर उसको कार्यक्षेत्र कसरी विस्तार गर्ने र सेवाग्राहीसँगको ती जनगुनासो कम गरेर कस्टमर सेटिस्फ्याक्सन कसरी प्राप्त गर्ने अनि आवश्यक पर्ने नीति योजना कार्यक्रम कसरी बनाउने, यो सम्पूर्ण कार्यलाई हामीले कार्यालय व्यवस्थापन भन्ने गरिन्छ। सजिलो छ है, हामी सहज तरिकाले लिउँ। धेरै साथीहरूको समस्या के छ भन्दा हामी अलिकति असहज तरिकाले लिन्छौँ कि सहज तरिकाले लिने बानीको विकास गरौँ। जुनसुकै टपिक पढ्दा पनि एउटा म तपाईँहरूलाई एउटा प्रतिनिधि, यो वास्तविक घटनामा आधारित हो साथीहरू। एकजना कोही साथीले चाहिँ अब तयारी गर्नुभएको छ, कुनै सेवा समूहको तयारी गर्नुभएको छ, अनि यो यसमा तपाईँ नै पर्नुहुन्छ है बढीमा यो प्रतिनिधि पात्रभित्र। अनि उहाँले पढ्नु भएको छ, सरस्वती पढ्नु भएको छ कुनै एउटा टपिक, त्यसको चाहिँ उद्देश्य महत्त्व सबै थाहा छ, आवश्यकता, नेपालमा के कस्तो समस्या छ, नेपालमा के कस्ता कानुनी व्यवस्था छन्, अनि समस्या समाधानका उपाय सबै पढ्नु भएको छ। त्यही भनेको के हो, व्यवस्थापन सूचना प्रणालीको कुरा गर्दैछु म। अनि व्यवस्थापन सूचना प्रणाली भनेको के हो भन्न त भनेर सोध्यो भने अकमकिने, नभन्ने राम्रोसँग। यसको अर्थ के हो, उहाँले घोक्नु भएको छ, उसले घोकेको छ। तपाईँ जुनसुकै टपिक पढ्दा पनि भनेको के हो विशेष रूपमा ध्यान दिनु होला। भनेको के हो, यो किन चाहियो, क्वेसन गर्ने के, पढ्दा पढ्दै दिमाग आफूले आफैमाथि प्रश्न गर्ने बानीको विकास गरौँ। त्यो भइसकेपछि के हुन्छ, इक्जाममा नसुनेका क्वेसन चाहिँ आउँदैन। हामी के गर्छौँ, बुकमा जे छ अनि टिचरले जे पढाएको छ, नोटमा के पाइन्छ सर्र पढाएको छ बोइलर कुखुराले जस्तो जे दिन्छ त्यही त्यही गरिरहेको छ। अलिकति हामी चाहिँ आफैमा चाहिँ युनिकनेस छैन, त्यो बानीको विकास गरौँ है। प्रश्न गर्ने गरौँ, प्रश्नले समाधान आउँछ, समस्या समाधान हो। त्यो कुरामा चाहिँ विचार गर्नुहोला, विशेष ध्यान दिनुहोला। धेरैको समस्या यही छ। तपाईँहरू कार्यालय व्यवस्थापनको महत्त्व, आवश्यकता, समस्या नेपालमा के सबै लेख्नुहुन्छ, कार्यालय व्यवस्थापन भनेको के हो ल भन् त भनेर सोद्धाखेरि त्यसमा अकमकिनुहुन्छ। यसको अर्थ के हो, राम्रोसँग तपाईँले डिफिनेसन पढ्नु भएन। जहिले पनि जुनसुकै टपिक पढ्दा पनि डिफिनेसन भनेको एकदमै राम्रो गर्नुहोस्, लेख्नुहोस्, पढ्नुहोस्, घोक्नुहोस् बरु कतिपय डिफिनेसनहरू। किन भन्दा तपाईँहरू सुरुमा हेर्ने बित्तिकै देख्ने कुरा त्यही हो। तपाईँले डिफिनेसन नै कस्तो राम्रो परिचय चाहिँ राम्रो सुरु गर्नुहुन्छ भने के हुन्छ, यसले तल पनि राम्रो लेखेको छ भन्ने हुन्छ, म्यासेज जान्छ साथीहरू। होइन, सकेसम्म कि अङ्ग्रेजी मात्रै गर्नुहोस् कि चाहिँ नेपाली मात्रै गर्नु होला है। अब अलिअलि यसरी बजेटिङ, कोअर्डिनेसन, मोनिटरिङ लेख्न त पाइयो, यतिसम्मको त लेख्न मिल्छ, तर आदि यो लाइन चाहिँ माथि यति लाइन चाहिँ इङ्ग्लिस, यति लाइन चाहिँ नेपाली, त्यो चाहिँ नगरौँ। कि इङ्ग्लिस मात्रै लेखौँ कि नेपाली मात्रै लेखौँ, तपाईँलाई जुन ल्याङ्ग्वेज सहज लाग्छ, तपाईँलाई जुन ल्याङ्ग्वेजमा कन्फिडेन्ट छ त्यसैलाई लेख्नु होला है। यो लाइन माथिको लाइन इङ्ग्लिस, तलको लाइन नेपाली भन्दा यसरी लेख्न चाहिँ पाइयो। कतिपय कुराहरू यसरी बिचबिचमा छिराउन चाहिँ पाइयो, नेपाली मिडियममै लेखे पनि। कुनै इङ्ग्लिस कुनै नेपाली, कुनै इङ्ग्लिस कुनै नेपाली, त्यसो चाहिँ नगरौँ सकेसम्म। कि इङ्ग्लिस मात्रै लेख्नुहोस् कि नेपाली मात्रै लेख्नुहोस्, बिचबिचमा सन्दर्भ स्वरूप आएका अङ्ग्रेजीलाई चाहिँ सहज रूपमा पचाउने गरौँ है त। ल साथीहरूले मैले भन्न खोजेको अर्थ बुझ्नुभयो भने अब तपाईँहरूले जुनसुकै टपिक पढ्दा पनि सबभन्दा पहिले त्यो परिचय, परिभाषा किन आयो, कसरी आयो, किन चाहियो, कार्यालय व्यवस्थापन किन गर्न आवश्यक छ, आफै प्रश्न गर्नुहोस् है त। ल अब हेर्नुहोस् त, अब कार्यालय व्यवस्थापनको कार्यालयलाई व्यवस्थित गर्ने कला हो, सिप हो, तरिका हो, कौशललाई हामी कार्यालय व्यवस्थापन भन्ने गरिन्छ। त्यसलाई अलिकति लामो बनाएर लेखौँ। कार्यालयलाई सुचारू रूपले सञ्चालन गर्न र कार्यालयका कामहरूलाई सुसङ्गठित, सुव्यवस्थित, वैज्ञानिक एवं प्रभावकारी ढङ्गले कार्य सम्पादन गर्न गरिने पोस्ट कर्भ भन्ने पढ्नु भएको छ तपाईँहरूले। पोस्ट कर्भ म्यानेजमेन्ट पढ्ने साथीहरू हुनुहुन्छ भने, पोस्ट कर्भ भन्ने सुन्नु भएको छ। पोस्ट कर्भ भनेको पी भनेको प्लानिङ, ओ भनेको अर्गनाइजिङ, एस भनेको स्टाफिङ, टी भनेको directing, coordination, monitoring and budgeting, अनि reporting, evaluation. Post curve भन्ने सम्झिनु होला। प्लानिङ गर्ने, अर्गनाइजिङ गर्ने, staffing, directing, coordination, monitoring, budgeting, reporting सम्मका सम्पूर्ण कार्यलाई हामीले चाहिँ कार्यालय व्यवस्थापन भन्ने गरिन्छ। पोस्ट कर्भ। ल निशन राणाजीले पोस्ट कर्भ भन्नुभएको छ। ल पोस्ट कर्भ भन्ने चाहिँ जहाँ पनि काम लाग्छ। व्यवस्थापन भन्ने बित्तिकै पोस्ट कर्भ, अभिलेख व्यवस्थापनमा पनि पोस्ट कर्भ, कार्यालय व्यवस्थापन पोस्ट कर्भ, अन्य तपाईँले जुनसुकै टपिक पढ्नुहुन्छ व्यवस्थापन देख्ने बित्तिकै पोस्ट कर्भ भन्ने चाहिँ सम्झिहाल्नु होला है त। अब पोस्ट कर्भको फुल मिनिङ चाहिँ यहाँ छ, तपाईँहरू टिपोट गर्न सक्नुहुन्छ। म एकछिन साइडमा उभिन्छु बरु। ल हेर्नुहोस् त, अब निर्धारित उद्देश्य हासिल गर्नको लागि उपलब्ध मानवीय तथा भौतिक स्रोत साधनको अधिकतम उपयोग गर्दै कार्यालयको नियमित तथा आकस्मिक कार्यहरू सम्पादन गर्ने एउटा प्रक्रिया, एउटा विधिलाई हामीले कार्यालय व्यवस्थापन भन्ने गरिन्छ। सङ्गठनको अथवा एउटा निश्चित उद्देश्य हुन्छ, जस्तै कुनै एउटा जुत्ता कम्पनी छ भने 1 लाख जुत्ता बिक्री गर्ने यो वर्ष ट्रान्जेक्सन गर्ने उसको उद्देश्य हो भने अब त्यो उद्देश्य पुरा गर्नको लागि उपलब्ध मानवीय तथा उसको भौतिक स्रोत साधनको अधिकतम उपयोग गर्दै कार्यालयको नियमित तथा आकस्मिक कार्यहरू सम्पादन गर्ने एउटा प्रक्रिया, एउटा शैली, तरिका, विधिलाई हामीले कार्यालय व्यवस्थापन भन्ने। तोकिएको समयमा साङ्गठनिक लक्ष्य प्राप्त गर्न, तोकिएको समय भने एक वर्षको समय अवधिमा 1 लाख जुत्ता बिक्री गर्ने कुनै एउटा एबिसी भन्ने कुनै कार्यालयको उद्देश्य, सङ्गठनको उद्देश्य हो भने एक वर्षभित्रै गर्नु पर्यो, 5 वर्षपछि 1 लाख जुत्ता बिक्री गरेर भएन। तोकिएको समय सीमा अवधिभित्र नै साङ्गठनिक लक्ष्य प्राप्त गर्नका लागि कार्यालयका कर्मचारीलाई मार्गदर्शन गर्ने, निर्देशन दिने, समन्वयन तथा नियन्त्रण गर्ने कला हो जसलाई हामीले कार्यालय व्यवस्थापन भन्ने गरिन्छ। ल निशान राणाजीले भन्नुहोस् त कार्यालय व्यवस्थापन भनेको के हो? रकी नरेन्द्र यादवले भन्नुहोस्, अन्जु विशीले भन्नुहोस्, एकछिन टाइम लगाउनुहोस्, म केही फरक पर्दैन, तर लेख्नुहोस् तपाईँहरू, ल लेख्नुहोस्, म अहिले यहाँ भनिदिइहाल्छु तपाईँहरू के लेख्नु भएको छ। सँगसँगै कार्यालयका कार्यहरूलाई छिटो छरितो, हेर्नुहोस् है, कार्यालयका कार्यहरूलाई छिटो बनाउने, छरितो गर्ने, सरल, मितव्ययी, प्रभावकारी एवं पारदर्शी बनाउनको लागि यो अवधारणाको विकास भएको। कार्यालय व्यवस्थापन किन आवश्यक रहेछ त, किन चाहियो त? ल हेर्नुहोस्, कार्यालयका कार्यलाई छिटो छरितो बनाउन, सरल बनाउन, मितव्ययी बनाउन, प्रभावकारी बनाउन एवं पारदर्शी बनाउनका लागि कार्यालय व्यवस्थापन भन्ने अवधारणाको कन्सेप्टको चाहिँ विकास भएको। उचित कार्यालय व्यवस्थापनले कुनै पनि सङ्गठनको उत्पादकत्व, प्रोडक्टिभिटी बढाउनुका साथै यसले कार्यालयका कामहरूलाई नियमित र व्यवस्थित गराई कार्यालय सञ्चालनलाई सन्तुलित बनाउने काम गर्छ। हेर्नुहोस् है, समग्रमा कार्यालयको सङ्गठनको उत्पादकत्व बढाउने साथसाथै कार्यालयका कामहरूलाई नियमित र व्यवस्थित गराई कार्यालय सञ्चालनलाई चाहिँ सन्तुलित बनाउने काम गर्छ। अब कार्यालय व्यवस्थापन भनेको सङ्गठनमा गरिने व्यवस्थापकीय क्रियाकलापकै एउटा पक्ष हो। त्यसका साथै कार्यहरू पनि व्यवस्थापनका सामान्य सिद्धान्तमा नै आधारित हुन्छन्। सार्वजनिक तथा निजी दुवै सङ्गठनहरूमा अब व्यवस्थापनका सिद्धान्तहरूको प्रयोग गर्दै कार्यालय व्यवस्थापनलाई अवलम्बन गरिएको हुन्छ। र कि नरेन्द्र यादवजीले कुनै पनि कार्यालयको निर्धारित उद्देश्य प्राप्त गर्नलाई गरिने कार्यलाई हामीले कार्यालय व्यवस्थापन भन्ने गरिन्छ भन्नुभएको छ। त्यसलाई अलिकति तन्काउनु होला है। ठिक छ, तपाईँले लेखेको परिचय परिभाषा ठिक छ, अझै अलिकति तन्काउनु होला है त रकी नरेन्द्र यादवजी। अब नेपालको सार्वजनिक कार्यालयहरूमा चाहिँ दर्ता चलानीदेखि लिएर नीति निर्माणसम्मका कार्यहरू पर्छ। कार्यालय व्यवस्थापनभित्र सामान्य दर्ता चलानी भनेको के हो हामी पढ्छौँ, रजिस्टर डिस्प्याच भनेको के हो, यी सम्पूर्ण कुराहरू पढ्छौँ। दर्ता भनेको साथीहरू म भनिदिइहाल्छु तपाईँहरूलाई, दर्ता भनेको साथीहरू विभिन्न अफिसहरूबाट विभिन्न कार्यालयबाट आफ्नो कार्यालयमा कुनै चिठी पत्र आएको छ भने अब हाम्रो कार्यालयमा प्रवेश गर्ने बित्तिकै त्यसलाई साथीहरू औपचारिक रूपमा प्रवेश गराउने कार्यलाई हामीले दर्ता भन्ने गरिन्छ, रजिस्टर भन्ने गरिन्छ, रजिस्ट्रेसन भन्ने गरिन्छ। चलानी भनेको हाम्रो कार्यालयबाट अन्य कुनै कार्यालयमा चिठी पत्रहरू हामीले पठाइन्छ भने त्यसलाई हामीले चलानी भन्ने गरिन्छ। त्यो सामान्य दर्ता चिठी पत्रको चलानीदेखि लिएर नीति निर्माण गर्ने सम्मका सम्पूर्ण कार्यहरू कार्यालय व्यवस्थापनभित्र पर्ने गर्छ। सङ्गठनको लक्ष्य उद्देश्य हासिल गर्न आवश्यक सोर्सहरूलाई वातावरण अनुकूल म्यानेज गर्ने, सङ्गठनको लक्ष्य उद्देश्य हासिल गर्न सङ्गठनको लक्ष्य उद्देश्य हासिल गर्न सङ्गठनका स्रोतहरूलाई सही तरिकाले प्रभावकारी तरिकाले परिचालन गर्दै सङ्गठनको उद्देश्य हासिल गराउने एउटा प्रक्रिया विधिलाई हामीले कार्यालय व्यवस्थापन भनिन्छ भनेर लेख्नुहोस् ल। ल त्यसो नगरौँ है साथीहरू, अब कति पढ्ने भन्ने कुरा मैले भनिहाल्छु नि साथीहरूले, आजको लागि यति नभनौँ साथीहरू, पढौँ पढौँ साथीहरू, पढ्ने कुरामा चाहिँ पछि नपरौँ, अरू सबै कुरामा तपाईँ पछि त केही कुरामा पनि पढ्नु भएन, अझै पढ्ने कुरामा हामी जहिले पनि अगाडि हुनुपर्छ है साथीहरू। ल अब कार्यालय व्यवस्थापनको महत्त्व किन छ, importance of the office management भन्यो भने अब तोकिएको समयमा भाषा शब्द त्यही हुन्, तोकिएको समयमा साङ्गठनिक लक्ष्य प्राप्त गर्नका लागि कार्यालयका कर्मचारीलाई मार्गदर्शन, नियन्त्रण, समन्वयन समग्र कार्य भनेको के हो? अब कार्यालय व्यवस्थापन हो। अब यसले चाहिँ कार्यालयका कामलाई के बनाउँछ? नियमित गराउँछ, व्यवस्थित गराउन सँगसँगै कार्यालय व्यवस्थापनको महत्त्व रहेको छ। कार्यालय व्यवस्थापनका महत्त्व बहुआयामिक छन्, कुनै एउटा पक्षसँग कुनै एउटा आयामसँग मात्रै सम्बन्धित छैन, यो चाहिँ एकदमै बहुआयामिक छ, मल्टी डाइमेन्सनल छ। यसका महत्त्व किन छ ल भन्नुहोस् त। ल ल तपेन्द्र विष्ट, रकी नरेन्द्र, दिपा मगर लगायतका जति पनि साथीहरू हुनुहुन्छ ल तपाईँहरू भन्नुहोस् त। अब यसको तोकिएको समयमा निर्धारित लक्ष्य प्राप्त गर्न कार्यालय व्यवस्थापनले कुनै पनि सङ्गठनको के छ त लक्ष्य, त्यो लक्ष्य तोकिएको समयभित्रै प्राप्त गर्न मद्दत पुर्याउँछ। अनि उपलब्ध स्रोत र साधनको अधिकतम उपयोग गर्न, हामीसँग जति पनि स्रोत साधन छ त्यो स्रोत साधनलाई म्याक्सिमम युटिलाइजेसन गर्न, उपयोग गर्न यसको महत्त्व छ। सेवाको लागत घटाउन, समय घटाउन, सँगसँगै कार्यालय व्यवस्थापनले तपाईँको कस्ट पनि मिनिमाइजेसन गर्नुपर्छ, मिनिमाइज गर्नुपर्छ, सँगसँगै समय पनि घटाउनुपर्छ। हिजो जति समय लागेको थियो काम गर्न, अब त्यो काम गर्न कम समय लाग्नु पर्यो। सँगसँगै हिजो जति लागत हाम्रो कस्ट परेको थियो त्यो कस्ट चाहिँ मिनिमाइज हुनु पर्यो, to reduce cost and time. अनि कार्यालयको दक्षता हासिल गर्न, अब कार्यालयले चाहिँ आफ्नो दक्षता, आफ्नो स्किलहरू त्यसमा साथीहरू दक्षता प्राप्त गर्न, हासिल गर्ने यसको महत्त्व छ। अनि सङ्गठनको अस्तित्व कायम राख्न पनि हो। कुनै एउटा सङ्गठन सधैँभरि चलिराख्न लागि उसले आफ्नो अस्तित्वलाई कायम गरिराख्न पनि यसको महत्त्व छ। अनि सङ्गठनको आन्तरिक तथा बाह्य वातावरण बीच तारतम्यता मिलाउन, सङ्गठनको आन्तरिक वातावरण के छ, सँगसँगै त्यो बाह्य वातावरण बिचको त्यसलाई सामञ्जस्यता ल्याउने, त्यसलाई तारतम्यता ल्याउने, त्यसलाई सन्तुलन मिलाउने कामको लागि महत्त्वपूर्ण छ। अनि परिवर्तनशीलतालाई, इनोभेसनलाई परिवर्तन गर्ने। हेर्नुहोस् है, सङ्गठन भनेको वातावरणमा सञ्चालित हुन्छ। अब आन्तरिक तथा बाह्य वातावरणमा विभिन्न किसिमका परिवर्तनहरू आइरहेका हुन्छन्। त्यो वातावरणीय परिवर्तन अनुसार सङ्गठनले चाहिँ आफ्नो कार्य सम्पादन अथवा कार्यशैलीमा चाहिँ परिवर्तन ल्याउन आवश्यक छ। अहिलेको समयमा मैले चाहिँ कम्प्युटर प्रविधिको चाहिँ युजै नगरिकन सेवा प्रवाह गर्छु भन्न सकिन्छ? सम्भवै छैन। पछिल्लो समय यो इन्फर्मेसन टेक्नोलोजीको यति धेरै चरम विकास भइसकेको अवस्था छ। भनिसके पश्चात के कस्तो परिवर्तन आएको छ त, त्यो परिवर्तन अनुसार सङ्गठन कार्यालय पनि त्यही किसिमले के गर्नु पर्यो, परिवर्तनशीलतालाई चाहिँ परिवर्तन गर्नु पर्यो। त्यसलाई परिवर्तन गर्ने माध्यम भनेको कार्यालय व्यवस्थापन हो। ल ठिक छ। To increase goodwill and the reputation भन्नुभएको छ, कुनै पनि कार्यालयको आफ्नो ख्याति र उसको चाहिँ प्रतिष्ठालाई वृद्धि गर्न भन्नुभएको छ। ल ठिक छ, त्यो कुरा पनि ठिक छ। लागत कम गरेर गुणस्तरीय वृद्धि गर्न भन्नुभएको छ रकीजीले, त्यो पनि ठिक छ। नेतृत्व क्षमताको विकास गर्नु, निर्णय प्रक्रियालाई सरल सहज बनाउन, निर्णय प्रक्रिया जति पनि हाम्रो डिसिजन मेकिङ छ, हाम्रो समस्या नै हाम्रो कर्मचारी प्रशासनको निर्णयको तहहरू धेरै भए, निर्णय ढिलो हुन्छ, समयमा हुँदैन भन्ने किसिमको आक्षेप लागेको छ। त्यो निर्णय प्रक्रियालाई सरल सहज रूपमा बनाउन यसको महत्त्व छ। Create good relation with the consumer भन्नुभएको छ, स्वोट एनालाइसिस भन्नुभएको छ, ठिक छ। मितव्ययिता भन्नुभएको छ। ल, अनि अभिलेख व्यवस्थापनलाई समग्रमा कार्यालय व्यवस्थापनले अभिलेख व्यवस्थापनलाई प्रभावकारी बनाउन मद्दत गर्छ। अनि सङ्गठनको ख्याति, अघि साथीहरूले भनिसक्नु भएको छ, सङ्गठनको ख्याति अथवा त्यो गुडविललाई अभिवृद्धि गर्न कार्यालयको महत्त्व छ। ल तपाईँहरू भन्नुहोस् त, अब तपाईँहरूको लागि क्वेसन, अब कार्यालयमा देखिने समस्या के हुन्छ, अथवा तपाईँहरूलाई सोध्न सक्छ नेपालको कार्यालय व्यवस्थापनमा देखिएका समस्याहरू के के छन् त, problems in office management in Nepal. ल भन्नुहोस् त, के कस्ता किसिमका समस्याहरू देखिएका छन्? Increase motivation into the employee भन्नुभयो। साथीहरूलाई मैले क्वेसन गर्दैछु, नेपालमा चाहिँ कार्यालय व्यवस्थापनका सम्बन्धमा देखिएका समस्याहरू के के छन् होला त? ल, नेपालमा कार्यालय व्यवस्थापनमा देखिएका समस्याहरू के के छन् त? नेपालमा सार्वजनिक प्रशासनको विकास क्रम हेर्नुहोस् है, सँगसँगै विभिन्न किसिमका समय समयमा विभिन्न किसिमका आयोगहरू गठन भएका छन्। सार्वजनिक क्षेत्रको कुरा गर्नुहुन्छ भने अब समग्रमा हाम्रो चाहिँ समस्या के के हुन् त भन्नुहुन्छ भने ल हेर्नुहोस् है, अब मैले विशेष गरेर सार्वजनिक संस्थान अथवा सरकारी कार्यालयलाई फोकस गरेर समस्याहरू टिपाएको छु है। निजी सङ्घ संस्था निजी कार्यालय भन्दा पनि सार्वजनिक अथवा सरकारी सङ्घ संस्थाको कार्यालयको हाम्रो अवस्था के छ अथवा समस्या के छ त्यसलाई उजागर गरेर त्यो किसिमले चाहिँ पोइन्टहरू लेखाएको छु। त्यो कुरा साथीहरूले मनन गर्नु होला है त। अब रुल प्रपर्टी लागू नगर्नु भन्नुभएको छ, ल ठिक छ। रुल प्रपर्टी पहिलो त ठिक छ। अब नेपालको संविधान अनुसार साथीहरू हेर्नुहोस् है, अब स्थानीय तहमध्ये अधिकांशको प्रशासकीय भवन निर्माण हुन नसक्नु भन्ने कुराहरू, यी कुराहरू छोडिदिनुहोस्। पहिलो भनेको कार्यालय व्यवस्थापन सम्बन्धी एकीकृत कानुनको अभाव छ। कार्यालय व्यवस्थापन कसरी गर्ने त्यो सम्बन्धी हाम्रा नीति कानुनमा चाहिँ स्पष्टता छैन, एकीकृत छैन, एकीकृत किसिमको साथीहरू कानुनको अभाव छ। दिपा मगरजीले भने जस्तै रुल प्रपरली लागू भएको छैन भनेको हामीसँग साथीहरू कार्यालय व्यवस्थापन सम्बन्धी एकीकृत कानुन छैन, यो चाहिँ हाम्रो अभाव छ, यो चाहिँ हाम्रो पहिलो समस्या हो। अनि सार्वजनिक कार्यालयहरूको लेआउट र डिजाइन कस्तो हुने भन्ने सन्दर्भमा पर्याप्त अध्ययन छैन। कुनै पनि कार्यालय चाहिँ साथीहरू भवन कस्तो हुनुपर्छ, कस्तो किसिमको डिजाइन गर्ने, त्यसको रूपाङ्कन कस्तो हुने, त्यसको रेखाङ्कन कस्तो हुने भन्ने विषयमा चाहिँ स्पष्ट रूपमा कुनै पनि किसिमको अध्ययन छैन। हचुवाको आधारमा कार्यालयको भवन बनाएको छ, त्यसको लेआउट बनाएको छ, त्यसको डिजाइन गरेको छ, त्यो समस्या छ।
अनि कार्यालय व्यवस्थापन सूचना प्रणाली या म्यानेजमेन्ट इन्फर्मेसन सिस्टमको प्रयोग प्रभावकारी रूपमा हुन सकेको छैन। सँगसँगै व्यवस्थापन सूचना प्रणाली भन्ने सायद तपाईँहरूको सिलेबसमा छ, पछि हामी पढ्छौँ। व्यवस्थापन सूचना प्रणाली म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम चाहिँ त्यो चाहिँ प्रभावकारी तरिकाले लागू हुन सकेको छैन। परम्परागत र लामो प्रक्रिया कार्यशैली छ, एकदम जहाँ पनि मिल्ने टपिक हो, मिल्ने यो कुरा हो तपाईँले भनेको कुरा। अब हाम्रो परम्परागत छ कार्यशैली, लामो छ, प्रक्रियामुखी छ, प्रोसेस ओरिएन्टेड छ, त्यो कुरा पनि लेख्न सक्नुहुन्छ। अनि अभिलेख व्यवस्थापनमा परम्परागत कार्यशैली कायमै छ। अझै पनि साथीहरू हाम्रो अभिलेख व्यवस्थापन रेकर्ड म्यानेजमेन्ट सिस्टम त्यो कार्यालय प्रमुखको चाहिँ त्यो क्राइटेरियाभित्र अथवा उसको प्रायोरिटिजभित्र पर्न नसकेको अवस्था छ, जसले गर्दाखेरि त्यो कुनै पनि डकुमेन्टहरू खोज्नु पऱ्यो भने कार्यालयमा छरपष्ट भएको त्यो खोज्न यति धेरै समय लाग्छ। ल सङ्गठनको कार्यशैली परम्परागत छ भन्नु, ल ठिक छ, ती कुरा पनि लेख्नुहोस्। सङ्गठनको कार्यशैली चाहिँ परम्परागत प्रकृतिको छ भन्नुभएको छ दिपा मगर्जीले, त्यो कुरा लेख्न सक्नुहुन्छ। अनि कार्यालय व्यवस्थापनलाई कार्यालय प्रमुखको कार्य सम्पादनसँग नजोडिनु, यो पनि हाम्रो समस्या हो। हामीले सम्बन्धित कार्यालयको प्रमुख को छ त त्यो प्रमुखलाई चाहिँ कार्यालय व्यवस्थापनसँग चाहिँ उसको काम कार्य सम्पादनसँग जोड्न नसकेको अवस्था छ। अफिस म्यानेजमेन्टलाई यदि कार्यालय प्रमुखको कार्य सम्पादनसँग जोड्ने हो भने हाम्रो कार्यालय व्यवस्थापन सहज रूपमा हुने गर्थ्यो। त्यसलाई जोड्न नसक्दाखेरि यो किसिमको समस्या देखेको छ। यो पोइन्ट चाहिँ लेख्न चाहिँ नछुटाउनु होला है तपाईँहरूले। कार्यालय व्यवस्थापनलाई कार्यालय प्रमुखको कार्य सम्पादनसँग नजोड्नु अनि कार्यालय व्यवस्थापनमा परिवर्तनशीलता, इनोभेसनलाई चाहिँ प्रोत्साहित नदिनु। अझै पनि परिवर्तनशीलता, नयाँ नयाँ विचार, त्यो कार्य संस्कृति, कार्य प्रणालीको चाहिँ विकास हुन सकेको छैन। तपाईँहरूले भने जस्तै परम्परागत प्रकृतिको कार्यशैली छ नेपालका कार्यालयहरूमा। निर्णय प्रक्रिया एकदम लामो छ, निर्णय प्रक्रिया एकदमै लामो छ। यी कुराहरू तपाईँहरू लेख्नु होला है त। अरू साथीहरूले भन्नुपर्ने कुराहरू तपाईँहरू भन्न सक्नुहुन्छ है। अरू समस्याहरू साथीहरू भन्दै गर्नुहोस् त। अरू सङ्गठनभित्र कार्य वातावरण चाहिँ ग्राहक मैत्री नहुनु भन्नुभएको छ, ती कुरा पनि लेख्नु होला। तपाईँहरूले आफ्नो कमेन्ट चाहिँ लेख्दै गर्नु होला है त। कार्यालयका कर्मचारीलाई स्पष्ट रूपमा कार्य जिम्मेवारीको अभाव छ भन्नुभएको छ, ती कुरा पनि लेख्न सक्नुहुन्छ तपाईँहरूले। अनि त्यसै गरी साथीहरूले lack of proper utilization of the resources भन्नुभएको छ। अर्को हाम्रो समस्या भनेको स्रोत साधनको अभाव, स्रोत साधनको सही तरिकाले प्रयोग हुन नसकेको अवस्था छ, त्यो पनि अर्को समस्या हो है त। अनि सँगसँगै नेतृत्व क्षमताको विकास गर्न नसकेको अवस्था छ। निर्णय प्रक्रिया एकदम सरल छैन साथीहरू, सहज छैन, एकदमै लेन्दी छ, प्रक्रियामुखी छ, निर्णयका तहहरू धेरै भयो भन्ने किसिमको आक्षेप लागेको छ। निर्णय प्रक्रियालाई सरल, सहज र भरपर्दो बनाउन नसकेको अवस्था छ। अभिलेख व्यवस्थापनलाई प्रभावकारी बनाउन नसकेको, सँगसँगै हाम्रो अभिलेख व्यवस्थापन प्रणाली परम्परागत छ, पुरानो छ भन्ने किसिमका आक्षेप लागेको छ। त्यसलाई हामीले सही तरिकाले अभिलेखलाई व्यवस्थापन गर्नु पर्यो। अनि सङ्गठनको ल यी कुराहरू लेख्नु होला है त। अनि तपाईँहरूले भने जस्तै साथीहरू प्रत्येक कार्यालयको स्पष्ट रूपमा वार्षिक लक्ष्य किटान गरिएको छैन। नेपाल टेलिकमको वार्षिक लक्ष्य कति, अथवा फलानु सार्वजनिक संस्थानको अथवा फलानु शाखा, कुनै एउटा शाखा छ भने, कुनै एउटा ठुलो सङ्गठन कुनै एउटा शाखा छ भने त्यसको वार्षिक लक्ष्य कति त, त्यो स्पष्ट रूपमा किटान गर्न नसकेको अवस्था छ। अनि निजी क्षेत्रका राम्रा सिपहरूलाई सार्वजनिक कार्यालयमा आत्मसात नगरेको अवस्था। निजी क्षेत्र किन यति चरम रूपमा सक्सेस भइरहेछ, विकास भइरहेछ, उसका राम्रा कुरा के के हुन्, त्यो राम्रा कुरालाई हामीले चाहिँ आफ्नो यी सार्वजनिक संस्थानहरू अथवा यी सरकारी कार्यालयहरूमा त्यसलाई हामीले अवलम्बन गर्न नसकेको अवस्था छ।
अनि कार्यस्थलमा आदर्श कार्य वातावरणको सिर्जना हुन सकेका छैन, कार्यस्थलमा काम गर्ने वातावरण छैन, कार्य सम्पादन मूल्याङ्कन वैज्ञानिक र आधुनिक नहुनु, त्यो कुरा पनि लेख्न सक्नुहुन्छ। काम अनुसारको विभाग छैन, ती कुरा पनि लेख्न सक्नुहुन्छ। ल, अनि कर्मचारीको मनोबल छैन, जबसम्म कर्मचारीको मनोबल राम्रो हुँदैन, उत्प्रेरणा राम्रो हुँदैन, तबसम्म उनीहरू काम गर्न उत्प्रेरित हुँदैनन्, त्यो कुरामा चाहिँ ध्यान नदिएको अवस्था छ। अब यसको समाधानका उपाय के के हुन् भन्नुहुन्छ भने अब कार्यालय व्यवस्थापनलाई प्रभावकारी बनाउन सबभन्दा पहिले त हाम्रो समग्र चाहे जति पनि सार्वजनिक संस्थान अथवा सरकारी कार्यालय छन्, अब कार्यालय व्यवस्थापन सम्बन्धी एकीकृत कानुन चाहियो कि। सबभन्दा पहिले कार्यालय व्यवस्थापन सम्बन्धी एकीकृत कानुन सकेसम्म लेख्नुहोस् है, 7-8 वटा बुँदा चाहिँ सकेसम्म लेख्नुहोस्। तपाईँहरूले जहाँबाट पढ्नु भएको छ त्यही बुँदा पनि लेख्दा हुन्छ है। हाम्रो साथीहरूको धेरैको समस्या के छ भन्दा विद्यार्थीहरूको, तपाईँहरूले कुनै एउटा नोट पढिराखेको हुनुहुन्छ, कुनै एउटा राइटरको किताब लेख्नुहुन्छ, पढिरहेको हुनुहुन्छ, कुनै राइटर लेखेको किताब पढिराखेको हुनुहुन्छ, अनि अरू नयाँ किसिमको राइटरको बुक किन्नुभयो अथवा नयाँ किसिमको क्लास लिनुभयो, नयाँ टिचरले पढायो भने त्यो बुँदा त तलमाथि फरक भइहाल्छ नि, अनि फरक किसिमको बुँदा लेख्न खोज्नुहुन्छ कि, त्यो गर्न आवश्यक छैन। तपाईँले जुन जुन पढ्नु भएको छ नि, जुन राइटरको पढ्नु भएको छ, जुन टिचरको नोट पढ्नु भएको छ, त्यहाँ नभएका कतिपय बुँदाहरू अर्को टिचरको नोटमा अथवा अर्को टिचरको अर्को राइटरको बुकमा हुनसक्छ। त्यो कुरा ती बुँदामध्ये कुनै राम्रो लाग्यो भने त्यसलाई टिपोट गरेर लेख्नुहोस्, होइन भने अब मैले यहाँ पढाएको छु यी लेख्ने, अर्को टिचरले पढायो भने फेरि फरक लेख्ने काम चाहिँ नगरौँ, त्यो भयो भने धेरै कन्फ्युजन हुन्छ। धेरै साथीहरूको समस्या त्यही छ रिटर्नमा। अब जस्तो नेपालको सबैभन्दा ठुलो जिल्ला कुन हो भन्दा त जसले पढायो नि त्यही हो नि त साथीहरू। अब कार्यालय व्यवस्थापनको महत्त्व अथवा यो समस्या अलिअलि फरक हुन्छ नि त, हुबहु कुरा त विषयवस्तु तिनै हो, समग्रमा आउने मूलभूत कुरा तिनै हुन्, तर तलमाथि त हुन्छ नि, अलिकति त भन्ने तरिका फरक हुन्छ नि त, लेख्ने तरिका फरक हुन्छ। त्यो कुरालाई चाहिँ विशेष ध्यान दिनु होला है। त्यो फरक टिचरले पढाउने बित्तिकै फरक कुरा आयो भन्दा फेरि फरक तरिका लेखिहाल्नुपर्छ भन्ने छैन, आफूले जुन पढ्नु भएको छ त्यसैलाई कन्टिन्यू दिनु होला र महत्त्वपूर्ण लागेका पोइन्टहरू चाहिँ त्यसमा एड गर्न सक्नुहुन्छ। यो कुरालाई चाहिँ ध्यान दिनु होला है त। अब प्रभावकारी बनाउने कुराहरूमा अघि हामीले कुरा गरिसक्यौँ। अब लेआउट र डिजाइन कस्तो गर्ने भन्ने कुरामा पर्याप्त अध्ययन हुनु पर्यो, अध्ययन अनुसार नै कुनै पनि कार्यालयको डिजाइन गर्नु पर्यो, लेआउट गरिनु पर्यो। अनि सँगसँगै कार्यालयमा व्यवस्थापन सूचना प्रणालीको प्रभावकारी उपयोग हुन सकेका छैन भन्ने समस्या छ, यसलाई वैज्ञानिक बनाउनु पर्यो, यसलाई बढीभन्दा बढी चाहिँ उपयोग गर्नतर्फ लाग्नु पर्यो। अनि विद्युतीय शासनको अवधारणा अझै पनि सम्पूर्ण कार्यालयहरूमा लागू हुन सकेका छैन। विद्युतीय शासन प्रणालीलाई चाहिँ सम्पूर्ण कार्यालयले प्रभावकारी तरिकाले यसलाई लागू गर्नु पर्यो भन्ने कुराहरू लेख्नुहोस्। अनि त्यसै गरी उपलब्ध स्रोत साधनको अधिकतम प्रयोग हुन सकेका छैन भन्नुभएको छ। उपलब्ध स्रोत साधनलाई बढीभन्दा बढी प्रयोग गरेर सङ्गठनका अथवा कार्यालयका लक्ष्य उद्देश्यलाई हासिल गर्ने, त्यसलाई चाहिँ पुरा गर्नेतर्फ अगाडि बढ्नु पर्यो। अनि सँगसँगै साथीहरू कार्यालय व्यवस्थापनलाई अब कार्यालय प्रमुखको कार्य सम्पादनसँग जोड्नुपर्छ भन्ने कुरा लेख्नु होला। जति पनि परिवर्तनशीलता आउँछ, वातावरणमा आएका परिवर्तनशीलता अथवा आन्तरिक अथवा बाह्य वातावरणमा आएका ती परिवर्तनशीलतालाई चाहिँ कार्यालयले अङ्गीकार गर्दै त्यसलाई अनुसरण गर्दै अगाडि लिएर जानु पर्यो भन्ने किसिमका कुराहरू तपाईँहरूले लेख्न सक्नुहुन्छ। अनि कर्मचारीहरू अब निर्णय प्रक्रिया एकदमै कम्प्लेक्स भयो, जटिल भयो, अनि यो टाइम कन्ज्युम भयो, समय बढी खर्च भइरहेछ भन्ने किसिमको समस्या छ। यसलाई चाहिँ निर्णय प्रक्रियालाई सरलीकृत गर्नु पर्यो, निर्णयका तहहरूलाई कम गर्नु पर्यो भन्ने कुराहरू लेख्न सक्नुहुन्छ। अनि प्रत्येक कार्यालयहरूको वार्षिक लक्ष्य के हो त्यो स्पष्ट रूपमा किटान गर्नु पर्यो। हरेक कार्यालयहरूको वार्षिक लक्ष्य के हो, त्यसको एनुअल गोल्स के हो, एनुअल टार्गेट के हो, त्यो कुरालाई चाहिँ विशेष रूपमा त्यसलाई वार्षिक लक्ष्य किटान गरेर सो अनुसारले वर्षको अन्तिममा चाहिँ कति कार्य सम्पादन भयो त, हामीले लिएका ती लक्ष्यहरू हासिल कति भयो त, 100% भयो कि 90% भयो कि अथवा त्योभन्दा बढी भयो कि, त्यो कुरालाई चाहिँ किटान गरिनु पर्यो। त्यसको चाहिँ के गर्नु, अनुगमन हुनु पर्यो साथीहरू, त्यसको चाहिँ विश्लेषण हुन आवश्यक छ। अनि निजी क्षेत्र, जुन निजी क्षेत्रका ती राम्रा किसिमका सिपहरू, ती कौशलहरूलाई सार्वजनिक संस्थान अथवा सरकारी कार्यालयहरू अङ्गीकार गर्न सकिन्छ, त्यसलाई चाहिँ लागू गर्नु पर्यो भन्ने कुराहरू लेख्नु होला है त। अब कार्यालय व्यवस्थापन सम्बन्धी न्यू ट्रेन्ड के छ त, new trends in office management. अब कार्यालय व्यवस्थापनका नव प्रवृत्तिहरू पछिल्लो समय के के छन् भन्नुहुन्छ भने अब पछिल्लो समय हेर्नुहोस् त, अब बहुराष्ट्रिय कम्पनीहरू छन्। बहुराष्ट्रिय कम्पनीहरूको उत्पत्ति भइसकेको छ विश्वव्यापी रूपमा नै, जसले गर्दाखेरि अब हरेक कुनामा, विश्वको जुनसुकै कुनामा वस्तु अथवा सेवाको विस्तार भएको अवस्था छ। अहिले तपाईँहरूले लगाइरहेको आफैलाई हेर्नुहोस्, तपाईँले लगाएको घडीदेखि लिएर तपाईँले युज गर्ने एकपटक आफ्नो रुममा हेर्नु होला के के सामान छ, त्यो सबै नेपालको छैन, कहाँ कहाँदेखिको छ, कुन कुन ठाउँको छ, विश्वको विभिन्न ठाउँहरूको छ। भनिसके पश्चात पछिल्लो समय साथीहरू यो विश्वव्यापीकरण, आर्थिक उदारीकरण, निजीकरण सँगसँगै र बहुराष्ट्रिय कम्पनीहरूको उत्पत्ति सँगसँगै अब विभिन्न कुनामा रहेका विभिन्न कुनाबाट साथीहरू उत्पादन भएका, उत्पत्ति भएका वस्तु र सेवाहरू जुनसुकै ठाउँमा सहज रूपमा जाने अवस्था छ।
अनि त्यसै गरी पछिल्लो समय व्यवस्थापनमा प्रविधि मैत्री नयाँ किसिमका ट्रेन्डहरू उत्पन्न भएका अवस्था छ। अब नेपालको सार्वजनिक कार्यालयहरूमा चाहिँ कस्ता किसिमका विकास भएको छ अथवा विश्व परिवेश के कस्तो छ भन्ने कुराहरू हेरौँ। अब हेर्नु होला है। अब स्वचालित कार्य प्रक्रिया विद्युतीय उपकरणहरूको प्रयोग मार्फत सेवा प्रवाह निर्णय निर्माण भएको छ। पछिल्लो समय रोबोटिक्स, जस्तै पछिल्लो समय रोबोटिक्सको जन्म भइसकेको अवस्था छ। रोबोटिक्सको माध्यमबाट चाहिँ अब स्वचालित रूपमा चाहिँ अब त्यसको चाहिँ काम भइरहेको अवस्था छ, निर्णय सेवा प्रवाह भइरहेको अवस्था छ। अनि कम्प्युटर एडेड फेसिलिटी म्यानेजमेन्ट भएको अवस्था छ। यी कुराहरू तपाईँहरू आफै लेख्न सक्नुहुन्छ है। यी कुराहरू साथीहरूले विशेष रूपमा ध्यान दिनु पर्यो। अब तपाईँहरूलाई यो टपिकबाट के कस्ता किसिमका क्वेसनहरू सोध्छ, सबभन्दा पहिले त्यता जाउँ हामी। सबभन्दा पहिले तपाईँहरूले कार्यालय भनेको के हो, कार्यालयको परिचय अनि यसका प्रकारहरू, कार्यालयको महत्त्व, कार्यालयका आवश्यक तत्त्वहरू के के हुन् अनि नभई नहुने तत्त्वहरू के के हुन्, यसका पूर्व शर्तहरू के के हुन्, यी सम्पूर्ण कुराहरू तपाईँहरूले ध्यानपूर्वक हेर्नुहोला। हेर्नुहोस् है, यी कुराहरूलाई तपाईँले विशेष रूपमा ध्यान दिनु पर्यो। अब सँगसँगै कार्यालय व्यवस्थापन भनेको के हो, कार्यालय व्यवस्थापनको महत्त्व किन छ, यसका विशेषता, यसको आवश्यकता, यसको औचित्य किन छ, यसको महत्त्व किन, कार्यालय व्यवस्थापन कसरी गर्ने, यो सम्बन्धी समस्या के छ, नेपालको समग्र सार्वजनिक कार्यालयमा कार्यालय व्यवस्थापन कसरी भइरहेछ त, र कार्यालय व्यवस्थापन सम्बन्धी समस्या के हुन्, यसका समाधानका उपाय के के हुन् त, कसरी चाहिँ यसलाई समाधान गर्न सकिन्छ त, यी कुराहरू चाहिँ तपाईँहरूले विशेष रूपमा ध्यान दिनु पर्यो। इक्जाममा आउँछ। अनि पोस्ट कर्भ भन्ने चाहिँ बिर्सिँदै नबिर्सिनु तपाईँहरूले। व्यवस्थापन भन्ने बित्तिकै पोस्ट कर्भ कहीँ पनि बिर्सिनु भएन। व्यवस्थापन भन्ने बित्तिकै पोस्ट कर्भ तपाईँहरूले सम्झिहाल्नु पऱ्यो। त्यसैलाई मिलाएर लेख्ने हो कि साथीहरू, त्यसैलाई मिलाएर लेख्ने हो। अब तपाईँहरूलाई म एउटा सूचना पनि जानकारी पनि आदान प्रदान गर्न चाहेँ। एकपटक साथीहरूले बोर्डमा हेर्नु होला। साथीहरूले त खरिदारको फर्स्ट पेपरको इक्जाम दिइसक्नु भएको अवस्था छ। अब यसमा साथीहरूले पक्कै पनि राम्रो गर्नुभएको छ होला। अब तपाईँहरू सेकेन्ड पेपर थर्ड पेपर लिन चाहिँ इच्छुक हुनुहुन्छ भने अब जम्मा 1000 मात्रै फी छ साथीहरू यसको। तपाईँहरूले दिएको नम्बरमा चाहिँ सम्पर्क गर्न पनि सक्नुहुन्छ। अब नयाँ कक्षा चाहिँ यही जेठ 1 गतेबाट भर्खर सुरु भएको अवस्था छ। तपाईँहरूको कुनै टपिकहरू छुटेको छ भने रेकर्डेड भिडियोहरू उपलब्ध भइहाल्छ। सेकेन्ड पेपर कहाँ तयारी गर्ने, थर्ड पेपर कहाँ तयारी गर्ने भन्ने तपाईँहरूमा दुविधा छ भने तपाईँहरूले पक्कै पनि दिएको नम्बरमा चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ र क्लास चाहिँ लिन सक्नुहुन्छ है। अब पछि गर्दाखेरि, अब पछि क्लास लिन्छु भन्दाखेरि धेरै विषयवस्तु सिद्धिसकेका हुन्छ र इक्जाम पनि धेरै नजिक आउँदाखेरि सम्पूर्ण विषयवस्तु कभर गर्न चाहिँ अलिकति गाह्रो हुन्छ। क्लास चाहिँ यही जेठ 1 गतेबाट चाहिँ सुरु भएको यो कुरा चाहिँ साथीहरूलाई म अवगत गराएँ। सँगसँगै अब नेपाल टेलिकमको पनि तह 4 अन्तर्गतको प्रशासनतर्फको क्लासहरू सुरु भएको अवस्था छ। तपाईँहरू प्रथम पत्र, द्वितीय पत्र, दुईवटा पत्रहरू छ। यसको फी जम्मा 4500 रुपियाँ मात्रै रहेको छ। एफएमटिसीको पनि क्लासहरू सुरु भएको अवस्था छ है। एफएमटिसीको पनि क्लास सुरु छ। तपाईँहरूले यो नम्बर छ नि, पक्कै यहाँ नम्बर देख्नु भएको छ, यो नम्बरमा सम्पर्क गरेर एफएमटिसीको क्लास अब तपाईँले कुन लेभलको क्लास लिने हो यो पनि तपाईँले चाहिँ यो दिएको नम्बरमा चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। त्यसै गरी नेपाल टेलिकमको तपाईँहरूले अब फर्स्ट पेपर र सेकेन्ड पेपरको त्यो कम्प्लिट क्लासको फी मात्रै यति मात्रै छ। यहाँ एकपटक बोर्डमा हेर्नु होला तपाईँहरूले। क्लास चाहिँ भर्खर सुरु भएको अवस्था छ। वैशाख 25 भने पनि साथीहरू भर्खर सुरु भएको अवस्था छ। रिटर्न पेपरको क्लास आज मात्रै हो, जिकेका क्लासहरू केही क्लासहरू सुरु भएका छन्। तपाईँहरू चाहिँ अब दिएको नम्बरमा क्लास लिने हुन्छ भने तयारीलाई अझ बढी मजबुत बनाउन चाहनुहुन्छ भने दिएको नम्बरमा चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। अब कक्षा अब के के तपाईँलाई उपलब्ध हुन्छ भन्दा लाइभ क्लासका कुराहरू छन्, नमुना परीक्षा इक्जामहरू हुन्छ, अब त्यसको चाहिँ डिस्कसन फोरमहरू हुने गर्छ। कक्षा समय चाहिँ बिहान 5 बजीदेखि अथवा 5:30 बजे अथवा 7 बजेको समयमा चाहिँ हुनसक्छ। बिहान 5 बजेको टाइममा पनि हुनसक्छ क्लास सञ्चालन, अनि 5:30 बजेको रातिको 7 बजेको समय पनि क्लासहरू रहन सक्छ। तपाईँहरूले फर्म त पक्कै भरिसक्नु भएको छ, सिलेबस पनि पक्कै हेरिसक्नु भएको छ नेपाल टेलिकमको फोर्थ लेभलको। अनि यी बाहेकका अन्य क्लासहरू तपाईँहरू निजामततर्फको अब खरिदार, नासु, त्यसै गरी अफिसर अनि अन्य संस्थान जस्तो खाद्य संस्थानको कुरा गर्दै हुनुहुन्थ्यो, खाद्य संस्थानभन्दा पनि खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड हो यसको नाम। अहिले खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको क्लासहरू पनि रनिङ छ। अनि नेपाल विद्युत प्राधिकरणका त्यसको पनि क्लासहरू रनिङ छ, त्यसको त इक्जाम सायद धेरै नजिक आइसक्यो जस्तो लाग्छ। अब तपाईँले सार्वजनिक संस्थानतर्फको क्लास लिने हो कि अथवा निजामतीतर्फको खरिदार नासु अफिसरको 1 इयर क्लास छ साथीहरू। अहिले पढ्नुभयो भने इक्जाम नसकिँदासम्म तपाईँहरूले पढ्न पाउनुहुन्छ खरदार नासु अफिसरका क्लास। त्यो क्लास लिन वार्षिक प्याकेजको रूपमा लिन चाहनुहुन्छ भने पनि तपाईँहरू दिएको नम्बरमा चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। आज यति भन्दै साथीहरू यो जानकारी तपाईँहरू माझ प्रस्तुत गर्दै अब आज साथीहरूले जति पनि हामी विषयवस्तु पढियो त्यो विषयवस्तुबाट कुनै कुरा सोध्नुपर्ने छ भने प्लिज तपाईँहरू सोध्न सक्नुहुन्छ। तपाईँहरूले सोध्न मन लागेका कुराहरू च्याट बक्समा चाहिँ टाइप गर्न सक्नुहुन्छ, म हेरेर रेस्पोन्स गर्छु। अनि सानो अर्को साथीहरूलाई एउटा जानकारी पनि दिन चाहन्छु। तपाईँहरू पढ्दाखेरि रिटर्न पेपरको पढ्दा होस् अथवा फर्स्ट पेपरको पढ्दा होस्, सबभन्दा पहिले कन्टेन्ट चाहिँ हेर्नुपर्छ। कन्टेन्ट भनेको सिलेबस, कुन कुन टपिकबाट कति नम्बरको आउँछ, कुन टपिकलाई कति महत्त्व दिने। तपाईँहरूलाई सबै टपिक गाह्रो त लाग्दैन नि त, कुनै टपिक तपाईँलाई सजिलो लाग्छ हेर्ने बित्तिकै, कुनै टपिक अलिकति गाह्रो लाग्छ। त्यो गाह्रो लागेको टपिकलाई तपाईँ बढी रेफरेन्स दिनु पऱ्यो कि हाम्रो समस्या के छ, जुन सजिलो लाग्छ त्यही पढेको पढे गर्छौँ, जुन गाह्रो लाग्छ त्यसलाई हामी कम्प्लिटली इग्नोर गर्छौँ। त्यो बानी चाहिँ नगरौँ। जुन गाह्रो लाग्छ त्यो गाह्रो लागेको विषयवस्तुलाई बढीभन्दा बढी हेर्नु पर्यो। तपाईँलाई चाहिँ हरेक विद्यार्थीलाई कुनै न कुनै टपिक चाहिँ गाह्रो लाग्छ, अरूलाई जुन टपिक गाह्रो लाग्छ भन्ने तपाईँलाई भान हुन्छ नि, अनि तपाईँले त्यही टपिकमा मैले नम्बर बढी ल्याउनुपर्छ भनेर सोचेर तयारी गर्नुपर्छ। सजिलो टपिक त सबैले लेख्छ नि, यो कार्यालय व्यवस्थापन त जसले पनि लेख्छ नि, कुनै ऐन छ होला, एक्टहरू छ होला, त्यो एक्टमा त मलाई कस्तो गाह्रो लाग्छ एक्ट भन्ने त्यो विद्यार्थी धेरै हुन्छ। तपाईँले के फोकस गर्नु पर्यो, म एक्टबाट नै नम्बर तान्छु, किन भन्दा यो त प्रतिस्पर्धाको इक्जाम हो। जुन टपिक अरूलाई गाह्रो लाग्छ, अरू सामान्य तपाईँका जति पनि साथीहरू छन् उनीहरूलाई गाह्रो लाग्छ, त्यो टपिकमा तपाईँ अझ बढी ध्यान दिनु पर्यो, अझ बढी अध्ययन गरेर त्यो टपिकबाट नम्बर चोर्न सक्नु पर्यो, अनि बल्ल मात्रै हामी अगाडि आउन सकिन्छ नि साथीहरू। सबैको एउटै लेभलको भयो भने त सबैको उस्तै देखियो। प्रतिस्पर्धात्मक इक्जाममा त 0.1, 0.2, 0.5 नम्बरको मार्जिन पनि धेरै महत्त्वपूर्ण हुन्छ। अनि पढ्दाखेरि चिन्ता नलिकन पढ्नु होला, आनन्दले सिलेबस हेर्दै कन्फिडेन्ट भएर मलाई आउँछ, पढेपछि आउँछ भन्ने त्यो किसिमको आत्मविश्वास चाहिँ हुनुपर्छ। आफूले आफैमाथि विश्वास गर्नुपर्छ। आफ्नो पढाइ अरूसँग तुलना गर्ने, साथीहरूसँग तुलना गर्ने त्यो किसिमले चाहिँ नपढौँ। सबभन्दा पहिले आफूमाथि विश्वास गरौँ। अनि यो फर्मुला बनाउने, ट्रिक बनाउने भन्ने कुरा पनि तपाईँलाई जुन रूपमा सहज लाग्छ त्यही तरिकाले आफै जेनेरेट गर्दा नै हुन्छ है। अब टिचरहरूले दिएका ती फर्मुला ट्रिक चाहिँ सबैलाई काम नलाग्न सक्छ। तपाईँलाई जुन तरिकाले लेख्दाखेरि पढ्दाखेरि सहज हुन्छ त्यो तरिकाले आफ्नै नोटमा चाहिँ ती कुराहरू समावेश गर्न सक्नुहुन्छ। यति भन्दै साथीहरू, अहिलेसम्म जति पनि साथीहरू नोट आउँछ है साथीहरू, नोट चाहिँ आउँछ, नोट आउँछ। जति पनि क्लास हामी रनिङ हुँदै अगाडि बढ्छौँ सम्पूर्ण नोटहरू चाहिँ तपाईँहरूलाई उपलब्ध हुन्छ। अहिलेसम्म जति पनि साथीहरू उपस्थित हुनुभएको छ, विभिन्न माध्यमबाट, कतिपय साथीहरू फेसबुक माध्यमबाट लाइभ क्लासमा जोइन हुनुभएको छ होला, कतिपय साथीहरू युट्युब लगायत विभिन्न किसिमका सोसल साइटबाट चाहिँ जोइन हुनुभएको छ होला। सम्पूर्ण साथीहरूलाई अब आजको लागि हामी यति नै गर्छौँ। भोलि फेरि हामी लाइभ क्लासमा पक्कै पनि आउने नै छौँ। क्लासको बारेमा बुझ्न छ अथवा क्लासको इन्फर्मेसन बारेमा थप कुरा बुझ्नुपर्ने छ भने दिएको नम्बरमा चाहिँ तपाईँहरू सम्पर्क गर्न सक्नुहुन्छ। साथीहरू एकदमै खुसी रहनुहोस्, मस्त रहनुहोस्, आफ्नो परिवारको पनि ख्याल गर्नुहोस्। Thank you, शुभरात्रि।